धेरै नकरौ है, धेरै नकरौ। यहीचोटिको चाहिँ मुख देख्न पाउने हो कि होइन? सिद्धिने बेला भइसक्यो, अर्कोचोटि म त प्याक्क लाएर भनिदिन्छु मेरै बच्चा हो, म दुई जिउको छु भनेर।
मैले तपाईँहरूको इज्जत जोगाउनु भनेर यस्तो गरेको आमा।
कुरो त्यही हो, बच्चा मेरो हो, मैले पाउने हो, म आमा हुने हो।
हामीलाई त्यसको लागि केही मतलब छैन। पाउन सक्छस् भने पा, पाउँदिनस् भने बाँझै बस। ल अब के भन्नु त।
बा, आमा।
के भयो? के यस्तो पछाड परेको त नि? ल ल बाउलाई क्या हो? के भयो के तँलाई?
बुढा, अब म मर्छु, म बाँच्दिनँ, अब म मर्छु।
राम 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 राम, यो पागल भइछ। ल उठ, के भयो के भयो? किन यस्तो?
म त अब मर्छु, म बाँच्दिनँ।
उठ उठ उठ, के उठ? के मैले तँलाई के गरेको छु र? मैले के भनेको छु र तँलाई? तँ किन यस्तो पागल जस्तो बाँकी? के भयो तँलाई?
बर्बाद भइहाल्यो नि बुढा।
भाइ के भयो भाइ?
त्यत्रो प्लान बनाएको सबै बिगार्दै भएर गरेको कुरा। मलाई किन जहिले पनि सबैले यस्तो गरेका? भगवान्ले त यसलाई गरेको थिए, मान्छेले पनि त्यस्तै गर्ने मलाई। अब म मर्छु।
यस्तो तमासा हाम्रो देखाएको भित्र हिँड, लागि भित्र के हो कुरा गर्नु? के हो भन, हिँड हिँड हिँड, आइज उता बस, उता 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 उता, ल यहाँ बस।
मर्छु भनेको।
ल ल ल ल, के गरे के तैँले? के गरे यो? के गरे? के भयो तँलाई?
के भएन र अब के हुन बाँकी छ र? अब बा आमाले सबै कुरा बिगार्दिए। कति पापी रहेछन्, कति विश्वास गरेको थिएँ मैले।
के बिगारे? के बिगारे? तेरो यिनीहरूले के बिगार्न सक्छ? के बिगार्ने हो यिनीहरूले? अनि त्यो बुढो बाबाले भने
पहिला चाहिँ त्यत्रो प्लान बनाएर हामीले के त मेरो हो भनेर भन्ने भनेको, अहिले त आमा र बाले हाम्रै भन्छु। त्यो आमा गतिली रहन्छन् बुढा, गतिली रहन्छन्, गतिली बाबा किन हाम्रो बासित आउँथे। अहिले त मेरै भन्छु, मैले पाएको बच्चा किन अर्कालाई दिने, मेरै भन्छु रे। अब म के गर्ने त, म त मर्छु।
हे तेरिका। ओइ मेरो कुरा सुन यहाँ, किन बौला कि यो दिमाग खुस्केला खुस्केला यस्तो हुँदा हुँदै। मेरो कुरा सुन त, यहाँ यहाँ सुन्नु, यहाँ सुन्नु है। ल ल बन्द गर।
अब के गर्ने, अब के गर्ने क्या?
ल के गर्ने तँलाई म भन्नु ल।
अब झन् अरूले के भन्लान् सबैजनाले। अब के गर्ने भनेको बुढा, अब कसरी हिँड्ने? त्यही भएर म मर्छु क्या, म मर्छु।
हेत्तेरी, अरूलाई त बोल्न तिम्रो कति एको र बाउलाई यस्तो कराकर गरेर आउने के किन कुरा राखे त्यसरी?
अनि हामीलाई चाहिँ झन् हामीले त्यत्रो नाटक गरिदिन्छु, उनीहरूको इज्जत जोगाउनु भनेर भनेको त हामीसित एउटा कुरा, उनीहरू भित्रभित्र अर्कै कुरा गर्दो रहेछन्। हाम्रै भन्ने हो, अब हाम्रै हो भन्छन्। अनि के गर्ने त अब नमरेर?
ओहो, त्यसो भन्छन्।
भने अब मैले सुनेको, मैले बामा यसो नभन्नुहोस्, बिन्ती छ नभन्नुहोस्, यो कुरा नफेर्नुहोस् भन्दाखेरि त पाउन सक्ने भए अति नै पाउँथिस् त बाजी भनेर भने आमाले पनि।
राम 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 राम, झन् मलाई पनि टेन्सन पो भयो त यो कुरा सुनेर त। त्यसै भने
भने त म मर्छु भनेको बुढा, म बाँच्दिनँ, अब म मर्छु।
हेर बुढी, त किन मर्ने, बरु मलाई पो टेन्सन भयो, म पो मर्छु जस्तो भइसक्यो, म चाहिँ मर्छु क्या बुढी अब।
अब तिमी र म नै मर्ने, तिमी पनि मर बुढा, म पनि मर्छु। तिनीहरूकै शाखा सन्तान बस्नु यहाँ राज गरेर हामीलाई बाँच्न दिँदैनन् रहेछन्।
हेत्तेरी बुढी, उठ न उठ, टेन्सन मलाई पनि भयो भने तँलाई मात्रै भएको छ, म नि बौला छ, यो मेरो दिमाग घुमिसक्यो, मेरो पनि तिरिमिरी भएको छ यो मेरो दिमाग।
यो बामाले त हामीलाई त यस्तै गराउन रहेछन्।
यिनीहरूले पहिला यो बाउले तिरिमिरी झ्याँई बनाए हामीलाई, अब अहिले आमाले बनाउन थालिन्। यिनीहरूको लागि हामीले यात्रा गऱ्यौँ। हेर बुढी,
यिनीहरूले आफैले सन्तान पायो भने झन् हामीलाई के के पो गर्ने हो, त्यही भएर बाँच्न हुँदैन बुढा, मरौँ भयो, मरौँ भयो, दुईजना मरौँ बरु भयो।
बुढी
तिनीहरूले जेसुकै गरौँ, तिनीहरूकै हलकलाई बाँच्न मन लाग्यो होला नि।
हेर, यसरी मनलाई कमजोर नबना, हामी कमजोर हुनुहुन्न, हामी कमजोर भएपछि यिनीहरूले झन् हेप्छन्। यो बुढा त यो उमेरमा कम्ती गाह्रो छ नि त, कति माया गरौँ, कति राख्यौँ हामीले, बोक्ने उचाल्ने राख्ने सुताउने खुवाउनेसम्म गऱ्यो यो बुढालाई। यी बुढाले अहिले हामीलाई हेर त
त्यसै गरेर अब त त्यो बुढी बिरामी भयो नि होस्, त्यो बुढो बिरामी भयो नि होस्, अब त हामी नै मर्छु होला, म त बाँच्दा नि बाँच्दिनँ, जेसुकै होस्।
बुढी, ओइ बुढी, बुढी हेर, मन नदुखा, अब हामीले अर्को केही उपाय गर्नुपर्छ, केही उपाय सोच, उपाय निकाल बरु।
कसरी सोच्ने र अब त?
यसरी मनलाई कमजोर बनाउनुहुन्छ,
अस्ति त्यस्तो गरी गरी निकालेको उपाय कामै गर्दैन, हामीले निकालेको उपाय अब के निकाल्ने?
अब नबिग्रिने खालको बलियो उपाय खोज्नु पऱ्यो कि। त उपाय निकाल्न माहिर छ नि त, निकाल। यसरी रुनी कराउने बौलाउने होइन, अब यिनीहरूलाई हामीले रिङ्गाउनु पर्छ, अब यिनीहरूलाई तिरिमिरी झ्याँई हामीले बनाउनुपर्छ।
मेरो उपाय नै सिद्धिसक्यो, तिमी निकाल नि त नि एउटा उपाय बुढा, अब तपाईँ निकाल्नु नि त नि।
के निकाल्ने होला त?
अरू जे जे भन्दा पनि हामी चाहिँ बाँच्ने उपाय हुन पाए हुन्थ्यो, यो पाराले त बाँच्न मिल्दैन।
पख, मलाई केही न केही सोध्ने दे, सोध्ने टाइम they, एक दुई दिन म सोध्छु अनि निकाल्नुपर्छ केही न केही।
एक दुई दिनसम्म त म त बाँच्न सक्दिनँ,
हेत्तेरी,
अहिले मरौँ मरौँ लागिसक्यो मलाई।
त चित्त बुझा, मन बुझा, मैले भने मान, केही न केही उपाय निस्किन्छ। त्यसो पनि तैँले निकाल्थिस्।
सबैले पत्या थिए, आमाले नि अस्ति यति खानेकुरा ल्याइदिएको थियो सासूको आमाले पनि, अब कसले ल्याइदिने, अब त आयो भने नाटक गरे कि भनेर मलाई थुक्छन् भयो।
त्यही त बुढी। ल ठिक छ, पिर नगर, उपाय निकाल।
खालि मलाई निकाल, मलाई निकाल, मलाई निकाल,
तेरो यो दिमाग त, ओइ
अब त मर्ने भन्दा अरू केही उपाय आउँदैन मलाई।
तैँले यस्तो गरिस् भने त तेरो दिमागले केही नै सोध्दैन। मनलाई खुसी बनाएर सोच त, मेरोभन्दा तेरो दिमाग धेरै ठुलो छ के, तेरो दिमाग चकिलो पनि छ मेरोभन्दा। बरु मन शान्त बनाएर केही कुरा सोध त, तेरो साथमा म छु, म छु।
जति शान्त बनायो नि खोइरहेको उपाय नै आउँदैन। अब के गर्ने के गर्ने, अब बर्बाद बनाइदिइहाले।
गई। अब के गर्ने त? जसो गर्दा पनि कुरो बिग्रिन्छ। अब दया माया पनि लाग्छ, माया नलागेको पनि होइन। अब गएर रुँदै अब लोग्ने चाहिँलाई के के डामा गर्ने हो? अब घर त भाँड भैलो हुने भयो क्या फेरि। अब हामीले पनि घुमाउन नसक्ने,
आऊ आऊ है शीतलमा। आइया
खै घर जाने कि यतै बस्नु? रुँदै गएकी थिएँ, अब त्यस्तै रोएको कति हेर्न जानु। अब मन त अलिअलि दुख्छ नि कटक्क, अब तर के गर्नु, नहुने कुरामा हुन्छ भनेर भन्न सकिन्न, कसरी भन्ने त?
आइया
के हो के हो,
अब गाउँ छिमेकलाई झुक्याएर छलेर के गर्नु, आफ्नो मनलाई झुक्याउन सकिएन त। भित्र गई आत्तिँदै गई, अब के के सुनाउने हो, कसो कसो सुनाउने हो,
अब घर भाँड भैलो गर्ने हो कि?
त्यसले अब भरपाइलो गर्ने हो कि
अब दया माया पनि लाग्छ, उसको पनि सन्तान छैनन्, अब उसलाई पनि सन्तानको अब म आमा हुँदा हुँ भन्ने हुँदो होला, अब हुँदो होला भनेर यति धेरै त्याग गर्न चाहिँ सकिँदैन क्या। एउटाले सन्तान पाएर अर्कोलाई दिन त यो कुरा त गाह्रै छ, हो किन भन्नु न।
यहाँ हो नि हो।
फुर्यो आइडिया, फुर्यो, मेरो दिमागमा एउटा आइडिया आयो। त पिर नगर, जसरी हामीलाई तिनीहरूलाई तिरिमिरी झ्याँई बनाएन नि, अब तिनीहरूलाई तिरिमिरी झ्याँई बनाउनु पर्छ। एउटा केटी खोज, अब तिनीहरूले भन्दा पहिला हामीले बच्चा पार देखाउनुपर्छ, बुझिस्?
अब उनीहरूको 1 महिना भइसक्यो, अनि कसरी अब ढिलो बिहा गरेर छिटो बच्चा पाउँछ त भने कस्तो कुरा गरे हो तिमी पनि, कस्तो आइडिया निकाले त्यस्तो, त्यो त हुँदै हुँदैन नि त्यो त। त्यही भएर मरौँ भने क्या मैले।
तेरिका,
तिम्रो दिमागले काम गर्दैन बुढा, यस्तो पाराले हुँदैन। अब के को उनीहरूभन्दा छिटो 3 महिना पाउँछ, कुकुर ल्याइदिने मैले,
तेरी, त्यस्तो त हुँदैन कि बुढी, के भन्छ कि यसले?
अनि कसरी छिटो हुन्छ त नि? अनि
आइडिया लाउने आइडिया।
तिमीले आइडिया लाउँदैनौ बुढा। बरु यसो सोच्दाखेरि आइडिया चाहिँ मैले नै लाउँछु जस्तो लाग्यो, विचार गरिरहेको छु मैले।
त
आइडिया आयो, अब आयो आयो, मैले भने आइडिया चाहिँ अब चाहिँ हुन्छ ल। अब चाहिँ यो आइडिया चाहिँ कसैले पनि सक्दैन ल।
कुन त अनि 80-85 वर्षको बुढो छ, यसका सखा सन्तानै हुँदैनन् भनेका छन्। तिमीलाई पनि अब बाजी भनेर भन्लान् कि यिनीहरूलाई देखाउनु पनि पर्नेछ, एउटा प्रमाण पनि देखाइदिनु पर्यो नि त। 80 वर्षको रहेछु कि कस्तो रहेछु भन्ने कुरा छर्लङ्ग यिनीहरूको आँखामा पट्टी खोल्ने थियो।
त्यही त,
अब त्यो भनेर त अब के हुन्थ्यो र, लाज त अब एक दिन लाज हुन्छ, दुई दिन लाज हुन्छ, सधैँभरि तिनीहरूले तपाईँको छोरा 80 वर्षमा पाउनुभयो भनेर कसैले भनेन, एक दिन दुई दिन लाज हुन्छ। मेन कुरा त हाम्री बुहारीको स्वार्थको लागि मलाई बाँझी भने पनि काहीँ मुख देखाएर हिँड्नु भएन। बाटो हिँडेका मान्छे पनि लुक्छन्, मलाई देखेर साइत पर्दैन भनेर भनिरहेकी छे। अब छोराछोरी भइदियो भनेदेखि त ऊ फुकिदाउ भई, त्यो भनेर पनि यसले स्वार्थको लागि गरेकी हो। जे पर्छ पर्छ, मेरै चाहिँ यहाँ प्रमाण देखाइदिनु पर्ने छ यो गाउँलाई सबैलाई। तिमी के भन्छौ?
अब प्रमाण त देखाउने भइहाल्यो नि, अब देखाउनु गएर कहाँ कहाँ के के प्रमाण देखाउनु, अलिकति लाज पनि त भएको छ नि, के लाज पनि छोपेर छोपिन्छ र?
लाज त मलाई पनि भएको छ नि, लाज त कति लाज भएको छ।
जिन्दगीभरलाई भयो नि।
अब लाजले काँच नपुग्दो रहेछ त निसु, के गर्नु, लाजले काँच पुगेन। अब भइहाल्यो त, तँ पनि त्यसरी हाँप र झाँप गर्दै मरौँला नै, सेरिएरै मरौँला जस्तो गरेर गई। अब के गर्ने त?
अब उनीहरूलाई नि रहर थियो नदिइहाल्छन् कि हाम्रै बनाउला हुर्काउला, सालनालसित लगेपछि त आफ्नै हुन्छ अरे के मान्छेको, सालनाललाई स्याहार्यो भने त भोलि पर्सि आफ्नै छोराछोरी आफूले नै पाएको भन्ने हुन्छ अरे के। अनि अब मैले सालनाल अहिले उसलाई दिएर उसले हुर्काएर अब गाउँ समाजमा सबै बुहारी सुत्केरी भई बुहारीले हुर्काई भनेर भएपछि त भोलि आन त्यो जन्म दिने बेला मैले पीडा सही दिने, अनि ऊ त हुने भयो नि त, आमा त उही हुन्छ, त्यो जन्मिने बच्चाले पनि उसैलाई आमा भन्छ भोलि बिहान, त्यो सालनालसित लगेको त्यस्तो हुन्छ के। अब मन त दुख्यो हेर, आँखाभरि आँसु गरेर बाउ आमा भनेर हात जोडेर त्यस्तो गरी बिचरा आँखाभरि आँसु पारी गुनासो पोखी, अब गई लोग्ने चाहिँलाई गुनासो पोख्दैछ होला, उसलाई पनि आमा हुने रहर त छ नि, के गर्ने के, यस्तो के भयो के भयो के, चाहँदा चाहँदै पनि हुँदैन, के गर्ने के।
यता सम्हाल्न खोज उता भाताभुङ्ग हुन्छ, उता सम्हाल्न खोज यता भाताभुङ्ग हुन्छ। खोइ के गर्नु त है, के गर्ने?
अब मैले पनि हुन्छ त नि भनेर मन थाम्न सक्दिनँ, त्यतिखेर तपाईँले पनि हुन्छ त नि भनेर भन्नुभयो, फ्याट्ट सुनिछे बुहारीले, त्यही पनि नसुनिकन यो कुरो भित्र गोप्य राख्न पाएको भए त हुन्थ्यो नि, फ्याट्ट सुनिहालिछे, हामीले भनेको पनि होइन, के गर्ने अब।
कि त बोलाउन त नभए एकचोटि त्यसलाई बोलाएर त्यति के भनिदिरहेछस् भनेर हामीले तेरो मन विचार गरेको मात्रै हो भनेर यसो भनिहेर न त के भन्छ कि।
अब एकचोटि सरसल्लाह गरेर हुन्छ भने गरौँ, मैले त के भनौँ के भनौँ, तर
त्यस्तो ज्यानै त्यागेर उफ्री र पाफ्री म अहिले नै मरौँला जस्तो गर्छ भने त मलाई पनि कहाँ थाहा भयो त, नाममा नारायण, मलाई पनि कहाँ थाहा भयो त।
अब मरोस् न त अब उसैलाई।
कुरो मिल्छ भने त्यही पनि एकचोटि सहमतमा जाउँ, कुरा गरौँ। तर म त जे भए पनि हेर्नु बुढा, मेरो पेटको बच्चा यो बुहारीको हो त म त भन्दिनँ, यो कुरा त म भन्दिनँ। जहाँ गएर जेसुकै गर्नु, अब म यो कुरा चाहिँ भन्दिनँ। अब उसको पनि दया माया नभएको होइन, मलाई माया दया छ, उसलाई पनि आमा हुने रहर छ, म एउटा नारी हुँ त्यो पनि मैले बुझेकी छु। तर बरु अब के गरेर हुन्छ, अरू कुरा गरेर हुन्छ, मेरो पेटको बच्चा यत्रो उमेरको मान्छेसँग बिहे गरेर आएर मलाई त खुसीको कुरा छ नि। भोलि लोग्ने तलमाथि भइहाल्यो भने यही सन्तान हेरेर बाँच्छु नि, मेरो जिन्दगी त यही सन्तान हेरेर, यही सन्तानलाई पालेर तालेर जिन्दगी कटाउँछु नि। लोग्ने अब आज आज भोलि भोलि उमेरको भएको गयो भन्छु, त्यही सन्तान हेरेर मुख भोलि बिहान तपाईँलाई तलमाथि भयो भने म कसको मुख हेरेर बसुला भन्नु त, यही बच्चा पनि त्यसलाई दिएँ भने।
म जस्तै निक्लिन्थ्यो होला, म जस्तै हटगट।
त्यही भएर अब माया नभएको होइन, छोरा बुहारीको माया छ। अहिले ऐ त्यो रुँदाखेरि पनि मलाई पनि भक्कानो उठेको हो, मलाई पनि आँखाभरि आँसु पराएर गई पिर लाएकै छ। तर कुरो कसरी हुन्छ, मिल्छ भने मिलाउनु, मिल्दैन भने मैले के गरौँ त। तर म मेरो पेटको बच्चा चाहिँ दिन सक्दिनँ, यो यति त्याग चाहिँ म गर्न सक्दै सक्दिनँ। के भयो, किन यसरी कुदेर गई बुहारी?
खै किन कुदे के हो यो?
कहाँ गएकी हो, के हुन लाग्यो? लु न,
के अनर्थ पो हुन्छ कि?
त्यही त भने, हिँड्नु न, कहाँ गई? हे भगवान्, त्यसले फेरि नसुन्या भए पनि हुन त फुट्ट सुनिहाली।
अरे ए बाबु, बाबु कहाँ हिँडेको, के भयो? बुहारी पनि हाँस्नु पाछन गर्दै कुदेर गइ त।
के मतलब तपाईँहरूलाई के मतलब? दाजु जाउँ, मर्न हिँडेको, मर्न।
त्यसो नभन न बा, के भयो? ए भगवान् के भयो?
अब हामी बाँच्दैनौँ, हामी मर्छौँ, तिमीहरूलाई के मतलब, जेसुकै होस्।
लु न, के भयो, किन यस्तो गरेका हुन्? होइन के अनर्थ होइन, मोरामोर गर्छन् कि क्या हो दुइटै? लु न, के गर्ने भन्नु न, सोच्नु।
खै के भएको? खै के भनौँ र म?
मलाई साह्रै आत्तेस लाग्यो।
बुढी के भयो तिमीलाई?
होइन बाबु, बाबु के भयो? के भयो? के भयो?
के हुनु नि, अब म मर्छु, म नि बाँच्दिनँ।
के भयो? लु मलाई भन बाबु, के भयो?
बुहारीले यति विष खाएर छटपटिँदै गएको थिएँ, त्यहाँ गएर मरिन्छ बुहारी, मरिन्छ बुहारी, छैन छैन बुहारी
ए दैव, ए दैव, के भयो नि यस्तो? किन, के कारणले के भयो?
भन्ने त नि, यति विष खाएर गइछ, छटपटिँदै गएको थिएँ, त्यहाँ गएर मरिछ।
के भनिस् बाबु तैँले बुहारीलाई त्यस्तो?
केही नि भन्नु, अब म नि मर्छु।
के भन्यो बाबु, यस्तो के भयो? हे भगवान्, म जति मर्ने बेला भयो उति तिमीहरूले यिनीहरू किन कष्ट दिन्छौ नि मलाई? मेरो सास कसरी जाला? कहाँ छ बुहारी चाहिँ, कहाँ छ बाबु, कहाँ छ?
कहाँ हुनु उति छे,
मेरो परान तिमीहरूले राम्रोसँग नजान दिनु पर्यो नि। म कहाँ छ भने म जान्छु हेरेर आउँछु।
जाओ जाओ, तिमीहरू मलाई पनि भन्न जाओ, त्यहाँनिर विष बाँकी छ, त्यो विष खाएर मर्छु म पनि, गएर विष खान्छु म पनि,
होइन होइन ए बाबु, त्यसो नगर्दैन बाबा, त्यसो नगर्नु बाबु।
म खान्छु, म बाँच्दिनँ।
कहाँ छ बुहारी?
एक मुठी सास पनि तिमीहरूले नराखिदिने भयो। के कष्ट दिन्छौ मलाई? कहाँ छ बुहारीलाई हेर्नु पर, मुख हेर्छु म। बुहारी के भएको नि यस्तो, के भएको नि यस्तो? हे भगवान, राम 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 राम। ए दैव, के भयो यस्तो?
बुहारी,
ए बुहारी, बुहारी, आमै कतिखेरदेखि यस्तो भएको?
ए बुहारी, बुहारी,
यो हात त तातो तातै छ, कति छिटो निस्क्यो?
अब के हस्पिटल लानु नि, अब गइसक्यो भने हस्पिटल के अब बाँच्छ गइसक्यो त, अब यी केही पनि चलेको छैन,
अहिले भर्खर कुदेर आएकी थिएँ, भर्खर कुदेर आएकी थिएँ, कति छिटो निस्केर गयो सास पनि, कहाँबाट निस्केर गयो नि भगवान्?
ल न हस्पिटल लैजाउँ न, छिटो गरौँ न, तातै छ, तातो छ के तातो छ।
अब जान्छ नि, अब लहर बिच हुने हो।
ए भगवान्, ए भगवान्,
अब गई के आमा गई, अलिअलि बिस खायो र यति खाथी, अब यो बाँच्दिनँ, यो अब यो
बुहारी
मैले त तिमीलाई यो कुरा नभन्ने भनेको त हो नि।
फर्किन्न यो।
मैले नभनौँ रे, तपाईँले गर्दा भने होइन, तपाईँले गरे होइन,
तिमीलाई त मैले भनेको त थिएँ नि, उसको कानमा नपरोस्।
कुरो निकालेर सबै आफै होइन, अझ मलाई रेख लाउने अहिले।
ए
बुहारी उठो न, यस्तो हुन्छ भन्ने थाहा भएको भए त।
मेरो
हे भगवान्,
कलिलै उमेरमा गई मेरो बुढी कठै बुहारी
विष खाएको रहेछ, नभए त म झारफुक गरेर ठिक पारिदिन्थेँ नि। के गर्नु, यिनलाई त मैले भनेको थिएँ नि, त्यति बारम्बार भनेको थिएँ।
पार्यो बुढा
योचोटि
खालि मलाई मात्रै भनेको छ, तपाईँले गर्दा भएको यो सबै, बुहारीको ज्यान तपाईँले गर्दा गएको।
ए बुहारी, ए बुहारी, किन छोडेर गयौ नि यसरी तिमीले मलाई चटक्कै?
गई मेरो बुढी।
यिनलाई त मैले भनेको थिएँ नि, निसुलाई पनि मैले अर्कोचोटिको चाहिँ हामी राखौँला, योचोटिको बुहारीलाई दिउँ भनेको थिएँ। हुँदैन, मेरो मुटुको टुक्रा त मै मेरै काखमा हुर्काउनु पर्छ भनेर भनिन्।
मलाई यस्तो हुन्छ भन्ने के थाहा र? त्यही पनि मैले कहाँ भनेको थियो र, तिमीले भनेको सबै सुन्यो कि के गर्यो?
लु बाबु, घ्याप्प काँधमा हालेर बोकेर हिँड घरतिर।
यस्तो मर्छ भन्ने थाहा भए त मैले भन्ने पनि दिइनँ नि, बरु दिन्थेँ मैले।
अझै त तातै छ, लु हस्पिटल कुदाउने हो कि छोरा, के गर्ने हो? लु बोक काँधामा घलत्त हिँड।
के को तातो हुनु नि, घामले तातो भयो नि बाउ तिमीलाई सत्य बाउ।
ए भगवान्, हामीले ठुलो पाप गरेछौँ, हामीले ठुलो पाप गरेछौँ। मलाई यति प्यारो गर्ने, दुःख मेरो हुँदा नि भित्र बाहिर तातो पिरो हेर्ने मेरो बुहारीले गर्थिन्। आज ठुलो पाप गरेछौँ हामीले, बुहारीको ज्यानै लियौँ हामीले। तिमीले गर्दा त हो नि, तिमीलाई मैले त्यो कुरो नगर न भनेको थियो भने पनि
मैले कहाँ हो, सबै तपाईँले गर्दा हो।
कठैभरि लै लै त पेटमा एक महिना डेढ महिना नि भएको छैन, त्यसको लागि कत्रो यहाँ सङ्घर्ष भयो, यता र उता, जन्मिन पाएको छैन, जन्मिन पाएको छैन, यो धरतीमा आउन पाएको छैन।
सबै तपाईँले यो नभनिदिए भए आज बुहारीको ज्यान जाने थियो।
हरेक कुरा भएकोले गर्दाखेरि आज बुहारीको यो हालत भयो। हे भगवान्, बुवा भनेर उठिदिए पनि त कस्तो हुन्थ्यो। हे बुहारी,
होइन के बा, ए आमा के भने के तपाईँहरूले हाम्रो कारणले यस्तो भयो भने के कारणले के भयो के तपाईँहरूले के भनेको थियो र तपाईँहरूले के गरेको थियो?
मेरो पेटको बच्चा मेरै हो भन्छु भनेको थिएँ, बाउले पनि अब नदिने, हाम्रो पेटको बच्चा हाम्रै हुन्छ भनेर भने। अब यिनले कताबाट जाँदा फ्याट्ट सुनिछिन् भनेको पनि होइन, त्यही मैले मेरो यहाँ पेटमा भएको बच्चा दिन्न भनेर यस्तो गरेको।
मैले त तिमीलाई त देऊ न त भनेको त थिएँ नि, तिमीले पर्दैन होस् भनेर भन्यौ।
बाउले नदिने, मेरो यो उमेरमा बच्चा भए पनि हुन्छन्, म नदिने भनेर भने यिनले।
तिमीले भनेको
अनि मैले पनि हो त नि भने, अब कसैले आफ्नो बच्चा दिन्न भनेर फ्याट्ट सुनेर अहिले बच्चा दिएनन्, म बाजी भएँ, कमसेकम आमाको बच्चा मेरो बच्चा हुन्छ भन्ने आश रहेछ के रे।
सुरुमा त तिमीले नै भन्यौ, पहिले त तिमीले त भनेको नि मलाई, मैले नै भनेको हो र।
त्यो तिमीले भनेन, सुनेन, तिमीले हो भने।
असत्य बुढा अहिले यहाँ ठिक्क पार्छु तिमी असत्य बुढा, अहिले यी बुहारीको ज्यान गइसकेपछि यहाँ ठिक्क पार्न आउँछु।
अझै मलाई लाउन।
अब यस्तो हुन्छ भन्ने थाहा भए त यस्तो भन्ने पनि थिएन नि भगवान्, किन यस्तो गरिदिउ र।
तिमी आमा पनि, तिमी आमा, तिमीलाई के आमा भन्नु के अब के आमा भन्नु तिमीलाई?
मर्ने बेला मैले ठुलो पाप गरेछु नि, बरु मै मरेको भए पनि हुन्थ्यो, मेरो त बेला पनि भएको थियो। मेरो बुहारीले मलाई किन यसरी चटक्कै माया मारेर गयो नि बुहारी। अब म के गरौँ, कहाँ जाउँ नि? म पानीमा हाम फालेर मरौँ कि झुन्डेर मरौँ? हे भगवान्, यो के देख्नु पर्यो आज यस्तो? के भयो नि बुहारी यस्तो? ए बुहारी, बुहारी हाँसिन्, बुहारी त हाँसिन्।
निरु यहाँ हेर त बुहारी हाँसिन्।
ल बुहारी, बुहारी ल हाँस्यो, बुहारी त उठ्यो त।
भने विष त यिनलाई पुरै लागेन छ, खान त खाएकी थिइन् निकै नै, तर यो मुटु कलेजो फोक्सोतिर विष फैलिएन छ यिनलाई त। ठिक हो जस्तो छ। उठ ल, उठ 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 उठ
ए बुहारी त बाँच्यो।
बुहारी ल उठ न बा, उठ।
उठ उठ।
आमै
ए केही पनि भएन रहेछ बुहारीलाई, ए केही पनि भएन रहेछ।
तिमीलाई किन यस्तो हामीलाई मृत्युले बनाउँछ बुहारी तिमीले?
किन यस्तो गरे कि बुहारी, किन यस्तो गरे कि, के भयो तिमीलाई,
अनि नमरेर के गर्नु त, समाजमा मुख देखाउन गाह्रो हुन्छ। आफूले कति नाटक गरेर झन् कसैलाई पनि नभन्ने है बा आमा, यो कुरा मेरै हो भनेर कति आशा गरेँ। म त सोझी मान्छे, तपाईँहरूले त भित्रभित्र मलाई नदिने भन्नुभएको रहेछ। म त बाँच्ने यतातिर मुख देखाएर हिँड्ने त मेरो त केही पनि छैन।
के भयो फेरि?
के भयो,
के भयो बुढा, अलिअलि घाँटीमा बाँकी छ क्या हो, अघि खाएको विष यहाँनिर
खोइ अलिअलि छ जस्तो छ, छ अलिअलि छ, नचलाउ। ओहो दुख्छ तिमीलाई, न छ अलिअलि छ, ऊ मुखमा देखिरहेछ, सेतो सेतो देखिरहेछ।
किन यसरी बिख खाएको बुहारी, किन यस्तो गरेको, यस्तो त नगरे
आया आया
बाँच्ने त मेरो त उपाय नै छैन क्या
भए हुन्थ्यो।
आया,
आमा, म त बाँच्न सक्ने नै होइन। धनमा खोइ कसरी बिउथेँ, म त बाँच्छु भन्ने थियो मेरो मनमा, मैले मर्नै भनेर खाएकी हुँ है बुढा।
मैले त मरी भन्न ठानेको, अब बाँच्दिनँ भन्न ठानेको, तै घाँटीमा मात्रै बसेको छ विष है बुढी, तल गएन छ क्यारे।
तिमीले अब
खोइ जान नै सक्छ अहिले,
ओहो
केही चिन्ता नल्याऊ। तिमी थियौ र पो यहाँ सबै हाँसी खुसी थियौँ हामी पनि। मेरो बुहारी यति मलाई माया गर्ने, कहिलेकाहीँ यसो ठ्याकठ्याक टुकटुक परे पनि आगो त नठोसी बल्दैन बुहारी। अब मम्मी आमाले सासु आमाले त्यति कुरा भनिहालिछे, त्यसको लागि पिर नल्याऊ। अब के गर्नु त, अब अहिलेसम्म त
आइया ढल्लिस है ढल्लिस फेरि।
घर गाउँमा कसैलाई थाहा छैन, यो आफ्नो घरभित्रको कुरा छापछुप पार्नुपर्छ। मेरो त तिमीले यस्तो विष खाइछौ, म हेर मेरो एक मुठी सास पनि मेरो राम्रोसँगले जान नदिने पऱ्यो नि। तिमीहरूले 2-4 वर्ष त बाँचौला भन्ने आश थियो, भइगयो त। अब तिम्रो कुरा हामीले पनि सुन्यौँ, भगवान्ले पनि सुन्छन्।
के गर्ने त बा। अब यस्तै भइरह्यो भने तपाईँहरूले यस्तै एक दिन एउटा कुरा अर्को दिन एउटा कुरा गरेर कुरा फेर्नुहुन्छ भनेदेखि त
आया आयो आयो,
अब हामी फेर्दैनौँ, अब केही कुरा नि फेर्दैनौँ, अब
लु जाउँ अब घरतिर।
अब कुरा फेर्नुहुन्न हो नि त आमा,
फेर्दैनौँ, अब
अब कुरा फेर्नु हो भने त हामी दुवैजना विष खाएर मर्छौँ नि फेरि।
त्यस्तो चाहिँ विष खाने चाहिँ कुरै नगर बाबा, कुरै नगर।
मर्नु पर्दैन, हामी कुरा फेर्दैनौँ।
तिमीहरू मर्नुभन्दा बरु म मर्नु परोस् अगाडि, तिमीहरू मर्नुभन्दा म मर्नु परोस्।
अब हिजो जे थियो त्यही हुन्छ, हिजो जे कुरा भएको थियो त्यही हुन्छ। अब हामी कुरा फेर्दैनौँ, ल भयो। अब हामी हिजो जे बोलेका थियौँ त्यही पुरा गर्छौँ।
लु जाउँ अब, लु जाउँ घरतिर, लु हिँड घर, लु हिँड।
घर जा भन्नु हुन्न बाउ,
अहिलेसम्म त अब कसैले पनि थाहा पाए पनि छैन यस्तो विधि भएको कुरा फेरेको कुरा हामीलाई मात्र थाहा छ। अब पनि के थाहा, फेरि भोलि अर्कै कुरा गर्नुहुन्छ कि।
होइन होइन, हामी फेर्दैनौँ, कसम है बुढा,
फेर्दिनौँ अब हामी
हुन त म नि बाँच्छु कि
अब हामी
फेर्दिनौँ।
बाँच्दिनँ।
कसम मरिजाउँ, मेरो सत्यानाश, मेरो सत्यानाश होस्, म मरिजाउँ।
तपाईँले नै आमासँग मात्र कसम खानु बाउ,
मेरो हिजो जे कुरा बोलेको थियो त्यही कुरा हुन्छ। मलाई ठहरै भइहालुन्, मलाई पशुपति भगवान्ले लैहालुन्, म मरिजाऊँ। अब मैले कुरा फेर्दिनँ बुहारी, फेर्दिनँ। जे कुरा भएको थियो हिजो त्यही हुन्छ।
तपाईँ पनि कसम खानु बाउ, तपाईँ पनि कसम खानु।
बा नि कसम खानु, छोरालाई सम्झेर कसम खानु,
तेरी कान्छी सासूले भनी त भनी त्यही हो मेरो पनि कसम। म पनि अब झुटो बोल्छु त म झन्। लु बुहारीकै कसम भयो, म त्यस्तो कुरा म हामी दुईजना कहिले गर्दैनौँ।
छोराको कसम खानु न एकचोटि। आमाले पनि बालाई छोएर भन्नु, मलाई त चित्तै बुझेन।
लु हेर त, लु तिमीलाई चित्त बुझाइदिन्छु, मेरो छोराकै कसम खान्छु। यहाँ हेर है, मेरो छोराकै तालुमा हात राखेर मैले बोलेको छु। म यो कुरो कहिले हाम्रो सासु ससुरा, तिम्रो सासु ससुराको मुखबाट कहिले यो कुरो सुन्दिनौ। मेरो सासु रहन्जेल बुहारी, मेरो सासु रहन्जेल तिमीलाई यहाँभन्दा ठुलो कसम के खानु? आजको रात भन्न नपाऊँ, सुतेको ठाउँमै मर्न पाऊँ म।
हो हो,
ल ल बुढी, अब यति भएपछि त पक्का हो यो।
पशुपति भगवान्ले भस्म गरून् भन्नु न,
कसैले नि देखा छैन नि है।
छैन छैन,
पशुपतिनाथले पनि भस्म गरून्, खुनै छादेर मर्नु परोस्।
हामीले कुरो फेर्दैनौँ। लु जाम अब।
मैले फेरि यो कुरा चेन्ज गरेछु भने बुहारी लु हिँड घर, घरै अँध्यारो भइरहेछ,
ल जाउँ जाउँ, यहाँ कसैले पनि देखाएको छैन,
ल त्यसो भएदेखि जाने।
लु हिँड।
जाउँ जाउँ जाउँ। ल
धन्न
ल त अब भयो नि,
ल आमा, बुहारीलाई समात्नु,
म
कुरा मिल्यो नि है
लिएर
कति धर्मातिर छु
बा।
हिँड्नु बुहारीलाई,
भगवान्, म कति धर्मातिर छु। यत्रो घटना हुँदाखेरि शुद्ध मेरो धर्मले गर्दाखेरि मेरो बुहारीलाई बुहारी भन्न पाएँ, फेरि नयाँ जीवन पाइन् मेरी बुहारीले, मेरो बुहारी नयाँ जीवन पाइन्।
आमाले लिएर हिँड्नु बुहारीलाई।
लु हिँड बा,
यस्तो गलत निर्णय किन ल्याएको बुहारी? मेरो पेटमा भएको बच्चा पनि पाल्छु ताल्छु, मै हुर्काउँछु, मेरै छोरा बनाउँछु भन्थ्यौ। पहिलोचोटि जन्म्यो भने पनि तिम्रै मुख हेर्न चाहन्छ मेरो बच्चाले। किन यस्तो गलत निर्णय गरेको? यस्तो यस्तो जाबो कुरामा यस्तो गलत निर्णय गर्ने, यत्रो डिसिजन लिने।
अब भइहाल्यो नि त, अब गरिनँ, अब गर्दिनँ नि त्यस्तो कहिले पनि।
अलि बिस्तारै हिँड है, बिस्तारै हिँड।
अब त मलाई ठिक भइसक्यो बा,
अँ
ल ल हुन्छ ठिक, चुप लाएर हिँड।
ठिक भयो अब
ठिक भयो नि। आउनु बुढा छिटो, मलाई त कस्तो भोक लागिसक्यो है, चाँडै आउनु।
मरे है। लु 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 जाऊ जाऊ खाऊ,
बाबाले कसम खाएपछि त मलाई ठिक भइहाल्छ।
लु जाऊ।
घाँटीमा भए बिच पनि बाहिर निस्किसक्यो। अब छिटो आउनु है बुढा, छिटो आउनु।
ल ल त्यो मुख खोकाल खाकाल पार, त्यो घाँटीतिर भयो फाल बुढी।
आउनु न, के भयो फेरि, के भयो?
कत्रो कष्टबाट बचियो नि आज, लु
अरे भगवान्, के के आइलाग्छ हाम्रो घरमा पनि। यता बस्नु लु, लु आराम गर्नु यता।
कष्टबाट बचियो नि। नै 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 मलाई पर्दैन त्यो कोपीले कहाँ गइन्, त्यसलाई चाहिँ बरु यहाँ बोलाएर राख, म बस्दिनँ।
सन्चो भयो रे बुहारीलाई, सन्चो।
मैले त नयाँ जीवन पाएँ जस्तो भयो नि कठै।
बस्नु के बस्नु, आराम गर्नु, अब पिर नगर्नु।
आया आया नि आमा, किन पाउनु भयो नि आमा मलाई।
पानी खाने?
अँ पानी ल ल, घोक्रै सुको, मेरो त घोक्रै सुको।
ल म पानी लिएर आउँछु न, आत्तिनु लु।
आया
खै बुहारी, उहाँ ससुरो जातिविधि भयो रे तिम्रो पिरले, पानी ल्याएर खुवाउनु पर्यो।
उफ ए आया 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 आया
बा
होइन बुहारी, किन यस्तो गर्यौ नि तिमीले?
बस बस,
धन्न धन्न भगवान्ले हात थापिदिए,
म पनि बस्छु त्यही माथि बस।
त्यत्रो विष खाएको भन्छौ।
के गर्ने बा, पिर परेपछि खाना मन पर्ने रहेछ, खानै पर्यो।
आया आया
अब
लु भयो, ल लु भयो। आया आया आया, त्यस्तो नगर्ने काम गर्यौ नि बुहारी, त्यस्तो गर्नु हुँदैन थियो। हेर कान्छी सासू पनि त्यस्तो हालत के छ, कति कमजोरी भयो होला। उफ्रिँदै र पाफ्रिँदै रुँदै र कराउँदै त डिल्लामा माथि पुग्दाखेरि कति साह्रो गाह्रो भयो। यस्तो नगर्नु पर्थ्यो। त्यस्तो दबाईहरू यसो लुकाएर खाल्टा खनेर हो त्यो बाथरुमतिर लगेर टोयलेटतिर लगेर राखेको भए पनि हुने थियो। कुकुर पालेको छ घरमा, त्यसैले खाइदियो भने पनि बर्बाद हुन्छ। त्यसो गर्नु हुँदैन बुहारी, आइन्दा त्यस्तो बुहारी त्यस्तो नगर। त फुस्राले जान्नु पर्दैन त्यो बुहारीले त्यत्रो दबाई खायो, तैँले यसो हेर्नु पर्दैन। तँ पनि सँगसँगै गएको थियो भने त्यस्तोकोमा गएर फालिएर मर्नुहुन्छ त। र अहिले धन्न तेरो भाग कर्म बलियो रहेछ, भगवान्ले हात थापे। अहिले प्याट्ट केही भइदिएको थियो भने हेर यति राम्रो मेरो बुहारी, फेरि म त 10वटै ल्याउँदा पनि तैँले यतिको मेरो ठुली बुहारी जस्तो पाउँदैनस्, बुझिस्?
के गर्नु त मैले अब छटपटाइरहेको थिएँ, म मर्छु भन्थेँ, मलाई ठट्टा गरी होला भन्ठानेको, हेर्दा हेर्दै त सुवाट्ट पानी खाएर खाएर छटपटाउँदै दौडिहालेँ। अनि के गर्नु मैले?
कहाँ राखेको थियो त्यो दबाई, कहाँ थियो?
अब त्यही झोलामा रहेछ, आफूलाई त मरौँ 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 लागे बेला खाइदिएँ स्वाट्टै।
होइन, कहाँ झोलामा राखेको थियो, के को दबाई हो?
त्यही भित्र झुन्ड्या झोलाको खाकी हो क्या, मैले मुसाको विष ल्याएर राख्नु भएको थियो नि अस्ति नै, त्यो सबै खाइदिएँ म त।
कुन चाहिँ झोलाको, कहाँनिरको भने कि कहाँ छ त्यहाँ भित्र झुन्ड्याएको? मेरो झोला छ एउटा, अर्को एउटा रातो।
अँ त नि, त्यही त नि, त्यो तपाईँको झोलाभन्दा उतापट्टि त्यहाँ भित्रपट्टि रातो झोला छैन, त्यो झोलाको हो क्या, मैले सबै खाइदिए हो।
पिर परे बेला खानु परेन त।
मरिगए, यसलाई त के गर्नु र नि, कुकुरले भात खाएन र अस्ति मैले त्यो भिटामिन दबाई ल्याएर राखेको थिएँ, त्यो स्वाट्टै पारिसक्यो क्या हो।
राम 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 राम, त्यो कुकुरलाई ल्याएको भिटामिन पो खाएको, त्यही भएर पो यिनी गाला किन यति राता राता भएको रहेछ र त त्यो छोरो मुरा पो रहेछ। लौ न यत्रो फसाद पारेर म त अझ किन यस्तो बिख खाएर पनि यति ससदी यति झरझराउँदी छ भनेर भनेको।
अब जे भयो नि के भयो त, खाइहालेँ।
यसलाई त के गर्नु र, म त
कुकुरको हो कि बिरालोको हो कि मलाई त केही पनि थाहा थिएन।
हुन् के यिनीहरू?
गाई गाई
टेन्सन भयो बेला खानु परेन त भने आमा पनि।
त्यही त भने। अब यसलाई
अब अर्कोचोटि भत्ता लिन जाँदा ल्याइदिनु नि कुकुरलाई, के भयो त,
त्यत्रो पिर परेको बेला नखाए कहिले खानु होइन बुढी?
मरि
त्यही त भने।
हस् भत्ता थाप्न जाँदाखेरि ल्याइदिएको थिएँ, मरि मरि गएर कुकुरले भातै खाएन र लुन त जुका पो परेको छ कि सबै यसैले काम गर्छ भनौँ।
ल ल आमा पिर नगर्नु, अब के भयो त, ल्याउँला नि त्यो औषधि जाँदा।
डङ्किनीलाई त अलिक पर जालु, अलिक पर बस्छु, तँलाई त के मार्नु पर्ने कुटेर।
अनि त्यसलाई यसलाई सानोतिनो पिर परेको छ त बाउ, अनि त्यत्रो पिर परेको बेला खाइहाल्छ नि।
बा आमा त्यो भित्र झोलामा थियो नि बा, त्यो रातो झोलामा क्या मुसाको औषधि के अरे कुकुरको भिटामिन है, तपाईँले भत्ता लिएर आउँदा ल्याउनु भएको थियो नि हो त्यो क्या आमा, ती छ क्या, मैले खाएकै छैन केही पनि।
अँ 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 मरेकै यसलाई त खै, यसलाई त के गरौँ र नि, यसलाई त खोइ खोइ यत्रो पिर पारेर त्यत्रो डङ्किनी यो डाक्रा डङ्किनी त मलाई त तँलाई
आइज आइज
हे भगवान्, तिमीहरू
किन यस्तो पिर पार्नु त हो त?
त्यो नि कराइसक्यो क्या, त्यसले भएर नखाएको मैले थाहा छैन क्या, थाहा छैन।
यत्रो नाटक गर्ने, तिमीहरू यत्रो नाटक गर्छौ तिमीहरू। हेर कत्रो घाउ भयो हामीलाई, तँलाई त नि यो तेरो यो
आइज आइज।
मार्छु म, मार्छु तिमीहरूलाई, म जिउँदो राख्दिनँ म आज। कस्तो चाहिँ असती यिनीहरू, हे भगवान्,
के गर्नु
खाएकै रहेनछ
हेर्छ,
कति साह्रो यिनीहरूले।
कसम पनि खाइहाल्यो, पेटको बच्चा पनि दिइहाल्यो, सबै उसले दबाई पनि खाएको रहेन रहेछ, सबै हामीलाई आँखामा छारो हालेको।
ल उठ्नु बाहिर जाऊ।
भयो भयो छोडिदेऊ, अब उसले पाएको भए पनि तिमीले नै पाए जत्तिकै हो, तिमीले पाए उसकै सन्तान पाए जत्तिकै हो, छोडिदेऊ न त। एकचोटिलाई पहिले पनि आखिरी दिएकै थियौँ हामीले, अब जति भने पनि जे गरे पनि अब हेर त कति केटाकेटी जस्तो गर्छन्। फेरि त्यति त हाँस्यो, मेरो मन त कति चिसो आनन्द भयो। छोरो त्यस्तै छ, मान्छे मात्रै हलक्क बढेको छ, बुद्धि भन्ने छैन।
अब हुन
हामीले सबै पुऱ्याइदिएको छौँ, एउटा छोरो बनाएर पुल पुलेर राख्यो, के चाहिँ गर्नु त, आफ्नै गालो आफ्नै लपेटो, मार्न सकिँदैन, के गर्नु, त्यस्तै हो,
त्यही त भने त, त्यही त हेर्नु त छोराछोरीको माया कति हुन्छ कि एउटा आमालाई, त्यही सन्तानको लागि त्यो बुहारीले यत्रो नाटक खेल खेले होइन त, त्यही छोराछोरीको लागि उसको कोख बाँझो भयो, मलाई एउटा सन्तान खेलाउन पाए हुन्थ्यो भनेर त यत्रो गरेकी होली नि।
त्यही छोराछोरीको लागि।
होस् अब जे भयो भयो, दुइटैको छोराछोरी, दुइटै बाउको पनि छोराको पनि यही एउटा सन्तान भयो, अब के गर्ने त?
आया आया आया, उसलाई पनि त यो समाजको बिचमा गर्भवती भएर एउटा बच्चा जन्माएर
ज्यानै फाल्न जाने रहेछ त।
आफ्नो काखामा खेलाएर हुर्काएर सबै छिमेकलाई देखाउँ भन्ने उसको पनि कत्रो सोच होला र त गरे त नभए किन गर्थे र।
अनि
आया लोकको अगाडि पनि आया
अब जे भयो भने नाटकै खेले पनि मैले ज्यानै फाल्छु भनेर त गयो त, त्यही सन्तानको लागि होइन रहेछ त, कति रहर रहेछ त त्यो सन्तानको।
गयो त सन्तानकै लागि।
आमा बा आउनु, चिया खान आउनु भित्र। के बाहिर बसिरहनु भएको
अनि के गरेर त्यस्तो झुक्काएर त्यत्रो नाटक गर्नु पर्यो त, झुक्क झुक्काएर
मेरी आमा?
लु भयो, तिमीहरूले यो हरेकको नाटक गर्दा त
मैले त आफ्नै बा आमा सम्झेर पो नाटक गरेको त नि।
तिमीहरूले जति मिठो पकाएर दिए पनि
नाटक होइन, अब त साँच्ची नै हो नि, नाटक भन्नु हुँदैन नि यसलाई। ल
तिमीहरूले
अनि मर्छु भनेपछि हामीलाई पिर पर्दैन, जे भए पनि ज्यान कसरी पार।
चिया खाऊँ ल। अनि मरे त म बाँचिहालेँ नि।
बा बुवाले त तिरिमिरी झ्याँई पार्दी के अरे तपाईँलाई।
कराउँछस् अझै डाका त कराउँछस् त भित्रबाट, तेरो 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 टाउको साउको फोर्नु नपर्ने मैले।
आउनु बा,
म त आउँदिनँ, किन आउनु?
बा आउनु भनेको हो क्या बा? ल हिँड्नु अब चिया खानु।
तिमीहरूले यो 14 व्यञ्जन गरेको नाटक गरेकोले त तिमीहरूले जति मिठो पकाएर दिए पनि म त खान्न पनि पस्दिनँ पनि।
फेरि एकछिन एकछिनमा बाको मन फेरि
ल
मायाले भन्नुभएको है त्यस्तो। ल हुन्छ अब त लट्ठी टेक्न पनि पर्दैन क्या बा।
खै तिमीहरूले तिमीले 84 बिजना मिठो बनाएर दिएको पनि नखाउँ जस्तो पो लाग्दैछ म त, मक्क लाग्छ। कहिले त के गर्छौ गर्छौ मरौँ कि जस्तो पनि पार्छौ।
अब के गर्ने, पानी लिन पनि जानै पर्यो। अब जस्तो भए पनि अरूको नजरमा पो म यस्तो भएको छु भने त आफूलाई त थाहा छ सासू त्यस्तो मान्छेलाई काम लाउनु भएन। अब त्यही भएर अलिक चाँडै नै गएर पानी चाहिँ लिएर आउनु पर्यो। सासूको जे भयो नि त्यो उमेरमा।
ल बुहारी कहाँ हिँडेको? पानी लिन किन हिँडे? म गइहाल्छु नि।
तपाईँलाई कहाँ पानी लिन पठाउनु त नि, म लिएर आइहाल्छु नि, म लिएर आउँछु नि। तपाईँले कहाँ सक्नुहुन्छ त पानी बोक्नलाई? अब जे भए पनि मलाई केही भएको छैन, तपाईँलाई हो भएको
फेरि बुहारीलाई लिन पठाइछे भन्लान्, त्यही त हो नि, समाजको अगाडि त बुहारी दुई जिउकी छे भनेर देखाएको छ सबैलाई। सासु डम्म घर बसेर बुहारीले पो गाग्री बोकेर हिँडिछे भन्लान्, कुरा काट्लान्, त्यही भएर भाउ छोडिदिउ लु।
होइन? भयो भयो आमा, भयो क्या, म जसो तसो कुरा मिलाइहाल्छु नि मैले।
म ल्याउँछु अलिअलि सुस्त सुस्त, अझै त के छ र।
तपाईँले त बोक्नै हुँदैन आमा, अब के पनि। मलाई त के भएको छ र, अरूको अगाडि अलिक बिस्तार बिस्तार हिँडे जस्तो गर्छु। अब सासू अलि सन्चै छैनन् भन्छु, त्यही पनि कसैले नदेख्ने अलि अर्कै बाटो जान्छु क्या म, जान्छु थपक्क पानी लिएर आउँछु। तपाईँ आरामसँगले बस्नुहोस्। भित्र त्यहाँ मैले खानेकुराहरू बनाएर राखिदिएको छु, खानुहोस् तातो तातो, भोकै बस्नु पनि हुँदैन, धेरै बेर खाली पेट पनि बस्नु हुँदैन आमा, खानुहोस् त।
त्यही त, म त खाइहाल्छु के रे, अब गाउँ समाजले कति कुरा काट्ने।
काट्दैनन् क्या, काट्दैनन् काट्दैनन्, म कुरा मिलाइहाल्छु नि। तपाईँलाई त कहाँ पठाउनु त नि, तपाईँले त हुँदै हुँदैन काम गर्न त। ल
फेरि बुहारीलाई पानी लिन पठाइछेस् भनेर भन्यो भने मैले के जवाफ दिने हो?
आफै गएकी हुन्, के गर्ने, मान्दिनन् भनेकै मान्दिनन्। मलाई पनि अलि टाउको दुखिया जस्तो भएको थियो, नजाऊ भनेको कति कतिखेर मैले पनि नदेख्ने गरी कुन बेला जान्छन् कुन बेला भनेर भनेर कुरा मिलाउने हो नि। आमा खानुहोस् है, ल बस्नुहोस्, ल म लिएर आइहाल्छु।
ल ल, एक्सर्साइज गर्नलाई एक्सर्साइज पनि हुन्छ, कति घर बसिराखेको, मलाई सुत्दा सुत्दा पटेल लायो भन्नु कसैलाई देखेपछि त्यही कुरा गर्नु, फेरि अप्ठ्यारो पर्छ, के गर्नु, जसरी पनि मिलाउनु छ कुरो।
त्यही भन्छु, भनिहाल्छु नि मैले। हो नि।
कसैले नदेखे त हुन्थ्यो, फुत्त पुगेर त्यति एक गाग्रो पानी लिएर आए त हुन्थ्यो के रे, के गर्नु।
आइया आइया आइया, यो साग पनि सबै बुढो भइसकेछ अब त। सासु बुहारी मिलेर सबै उखालेर गुन्द्रुक हाले पनि हुने। दिनभरि जुम्रा हेरेर गरेर बस्छन्, के छ काम यिनीहरूको। आइया ए फेरि पो फर्केर जाउँ जस्तो भयो त, पेट त नाइटो मुनि कटक कटक खान्छ। पानी पनि सकिहाल्यो। आइया टोइलेटमै बास गर्नु जस्तो भइरहेछ आफूलाई। हिँडेर बस्छ त्यसलाई अलिक पिरो चिल्लो नहाल न भनौँ, उनीहरूको स्वादै जिब्रो चाहिन्छ, मलाई हुँदैन, के गर्नु। भाग लिएर लाएर दिएको जति नखाउँ भने पनि आफूलाई फेरि खान मन लाग्छ देखिपछि। जाउँ कि क्या फेरि फर्केर। आया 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 आया, पानी पनि छैन। आया आया आया,
कुचो पनि कहाँ लिचिनी नि बुहारीले, यसो बढार्नु पर्ने। अब त्यो पानी लिन गएको छ, खुद त कसैले देख्छन् कि कुरा काट्छन् कि, कुचो पनि कहीँ छैन त। यसो अलिअलि बढार गरौँ, आफूलाई नि एक्सर्साइज हुन्छ, कति बसिराख्ने हो र।
किन किन गन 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 गर्दैछिन्, के भयो? आया आयो,
कहाँ गएछ कुचो पनि कहीँ छैन, कहाँ राख्या हो, के छोपेर यिनी भाँडा पनि यस्तो छ।
चुप, किन कराएको, किन गन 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 गर्दैछौ त, के भयो, किन गन गन गरेको? आया आया,
के गनगन गर्ने हो र, यहाँ यसो घर बढाएर भनेर कुचो खोजेको, फेरि यहाँ के छोपेर राखेर रहेछ।
आया
भाँडा पनि आज जुठै छन्।
आया,
म पनि त्यो बारीमा सागमा अलिकति गहत हाल्नु पर्यो भनेर गाईको गहत छर्किन गएकी थिएँ।
मरे मरे मरे,
अनि बुहारी उहाँ गाग्री टिपेर फेरि पानी लिन गएकी रहेछन्।
ए
अब के गर्नु, अहिले कतिले कति कुरा काट्ने हुन्।
ए
त्यही त हो नि पिर। तपाईँलाई के पिर छ र? जे पिर छ मलाई छ। तपाईँ बाउ छोराको बुद्धि छैन, केही छैन।
अय्या, फेरि टोइलेट जाने बेला भइगयो नि।
कहाँ के भयो फेरि, के भयो?
मरे मरे मरे,
टोइलेटकै बास भयो। उमेर गएपछि त यस्तो हुँदो रहेछ, केही खाएको पनि नपच्दो रहेछ।
पेट कट्टी भएर मरे, खल्याङ ल्याङ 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 गरेर कराउँछ पेट पनि। ठिकै।
बाउ छोराको बुद्धि एउटै छ, न बाउको बुद्धि छ न छोराको बुद्धि छ। बुहारी रहेछ एउटा अलिकति टिर दया माया गर्ने बुहारी चाहिँ अति राम्री लाग्यो मलाई। बानी बेहोर शिर स्वभाव सबै कुरा बुझ्ने। म जान्छु पानी लिन, भयो छोडिदेऊ, सुस्त सुस्त लिएर आउँछु भने कहाँ हुन्छ, म लुकेर गएर फुत्त गएर लिएर आउँछु, तपाईँलाई पठाउँछु क्या त म पानी लिन, म घर हुँदा हुँदै तपाईँले पनि यस्तो ज्यानको मान्छे भनेर गई। यही छ एउटा अलिकति बुझ्ने यही बुहारी। यसो घर बढाउनु भनेको उसले बढार्न पनि दिँदिनँ, केही गर्नै पर्दैन, थुपुक्क बस्ने मान्छेले देख्दा यसो गरे जस्तो गर्ने हो तपाईँले, अरू बेला तपाईँले दुःख गर्न पर्दैन भन्छ। यति राम्री छैन बुहारी, यति राम्री छैन, यस्तो त भाग्यले पाएको रहेछ तपाईँको भाग्यले क्या, तपाईँको भाग्यले। तपाईँहरूको बाउ छोराले त यस्तो त नपाउनु पर्ने हो बानी बेहोर हेर्दा त।
बुहारी त असल छिन् नि, के गर्नु, म पनि त्यत्तिकै यसो कराएको मात्रै हो त, छोराको रिसाले कराएको नि, बुहारीलाई कराएको त कहाँ हो र। ए लन्ठन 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 दिनभरि हिँड्यो, बेलुका आयो खायो घुत्रुक्क सुत्यो, त्यहाँभन्दा उपाय केही छैन काम।
धेरै नकराउनु, यता आएर बस्नु, धेरै कराउने होइन। काम केही उपति छैन, हुन त उपति गर्ने उमेरमा त गरेनन्, अब अहिले त मर्ने बेला के काम गर्ने हो र।
अय्या
त्यो बुहारीलाई पनि हैरान, बाहिर गरोस् कि भित्र गरोस् कि, छोरो त्यस्तै केही नगर्ने।
अय्या
अब आमा तपाईँले केही गर्नुहुन्न भन्छे, कता कता गर्ने हो र। ती दुइटा गाईलाई पनि घाँस काट्नै पर्यो।
अय्या
धेरै खुइ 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 गरेर नबस्नु जतिखेर पनि, मलाई त पागल बनाउन लाग्यो हौ। के को खुइ खुइ हो एउटा ज्यानको पनि,
अय्या अय्या
एउटा पिर्का तानेर बस्ने हुत्ती छैन, कुरा फेरि यति ठुला हुन्न।
अय्या। अघि खाएको खाना दुईचोटि टोइलेट जाँदा खलाखुलुक निक्लेर गइहाल्यो।
अनि के भयो, भोक लाग्यो?
अहिलेको मासु उब्रेको छैन,
होइन, पेट लाखारे टोइलेटको बास छ रे, फेरि मासु उब्रिएको छैन। यो कुचोले हानिदिउँ क्या हो मैले?
खाउँ खाउँ लाग्यो नि त, खाउँ खाउँ लाग्यो,
के कुरा गरेको? अनि पखाला लाग्छ नि टोइलेटमा, टोइलेटको बास छ रे तिन चारचोटि गयो, फेरि मासु छैन रे।
भुँडी नै खाली भयो।
खाना भनेपछि त हो नि त कली, के हो नि त कली, हो नि त काली, फेरि टोइलेटको बास भयो पनि भन्ने हो।
आया ए नगर न त्यसो नगर, देख्लान्
जिउ ज्यानले सहने होइन,
देख्छन् अहिले मान्छेले फेरि।
देखे देखुनु कुटी चाहिँ पोइलाई भन्छन्, के भन्लान् र।
आया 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 हो कति।
भित्र गएर बस्नु, तातो पानी तताइदिन्छु, चिया खाने, मासु सासु होइन। नगर है त पनि यसैले हानिदिउँला अहिले।
आया लु भयो, ल छोडिदेऊ, लु भयो।
फेरि यसले देखि झन् कसैले नदेख्ने गरी यो बाटो सुट्टै जान्छु भनेको देखिहाल्यो फेरि यसले। अब यसले फेरि कहाँ कहाँ भन्ने हो, कस्तो छ प्यारो प्यारे, यतै पो आछिलो।
काकी होइन, यस्तो नसक्ने बेलामा किन पानी बोक्नु भएको के? हजुरआमाले ल्याउनु हुन्थ्यो होला नि त नि।
होइन सासूलाई नि अब बुढी मान्छेलाई मलाई पनि एक्सर्साइज हुन्छ नि त, अलिअलि हिँड्न नि पर्छ क्या, बिस्तारै जान्छु भनेर आएको
एक्सर्साइज हुन्छ भनेर होइन के, ल्याउनु म बोक्छु के, यसरी यस्तो बेलामा बोक्नु हुन्न हजुरआमाले भन्नुभएको बिर्सिनु भयो क्या हो?
होइन, बिर्सिया होइन, अब यसो अलिअलि हिँड्दै गरेन भने त कुच्चिन्छ झन् भनेर क्या
यहाँ राख्नु गाह्रो हुन्छ, राख्नु राख्नु म बोकिदिन्छु, राख्नु एकछिन राख्नु न,
राख्ने हो र। एकछिन बिसम बिसम जस्तो त लागिरहेको थियो। अब सासु नि कहिले सन्चो हुँदैन, कहिले के हुन्छ, आफूलाई पनि बसिरहन गाह्रो क्या। अनि एक्सर्साइज हुन्छ, यसो टाउको दुख्छ सासूलाई, बिहान बिहान धेरै हिँड्न सक्दैनन्।
सन्चो हुँदैन
अब के दुःख दिनु हो, बुहारी हो जे भए पनि आफू अब नाताले त बुहारी नै हो नि त।
त्यो टाउको दुख्यो भन्ने बुहारी हो भनेर हुन्छ? हजुर यस्तो दुई जिउको हुनुहुन्छ, हजुरआमा त सिङ्गल हुनुहुन्छ, कस्तो पापी हो के?
पानी एक गाग्री त म ल्याउँछु। अस्ति नै त्यत्रो सम्झाएर हजुरआमाले झन् भारी बोक्न नदिनु, यसो हेराइ नानी भनेर मलाई नि भनेर जानुभएको। अहिले आउँदा त पानी बोकेर आउनु भएको छ।
होइन, त्यस्तो हाम्रो आमा त्यस्तो पापी त होइनन्, एकदमै धेरै धर्मती छन्।
यस्तो
भित्र मनमा त एउटा जात पाप छैन, मुखले केही केही कुरा प्याच्च भन्यो भने पनि हाम्रो आमा साह्रै धर्मती छिन् क्या। त्यस्तो चाहिँ तिमीलाई त्यस्तो लाग्यो होला, म आफै
धर्माती होइन काकी, हेर्नु मैले भन्दैछु, अस्ति नै मैले हजुरआमा काकीलाई भारी बोक्न नदिनु, आफै गर्नु भनेर त आएको हो। अब घरिघरि जान पनि पाएको छैन, आफू काम गर्नु पर्यो। मलाई देख्दाखेरि चाहिँ यसो भित्रभित्र चाहिँ अलि राम्रो छ जस्तो चाहिँ लाग्दैन है मलाई। अब पहिला पो बिहा नगरेर बसेर अलि राम्रो देखिन्थ्यो त, अहिले त बिहा गरेर गएपछि त ए यिनीहरूले जे गर्दा पनि हुन्छ जस्तो लाग्नु भएको होला कि, त्यही भएर तपाईँलाई मुखले मात्रै ठिक्क पर्नु भएको। लु हिँड्नु, म बोकिदिन्छु पानी।
त्यस्तो नभन क्या, नभन, त्यस्तो चाहिँ नभन मेरो सासूलाई, मलाई त चित्त दुख्छ। मेरो सासूलाई बरु मलाई भन, मलाई त्यो सासूको जति माया त कसैको लाग्दैन बाबै, के गर्नु।
सासू त तपाईँको हो के काकी, मेरो नि हजुरआमा हो नि त नि। जे भए पनि सासू हो भन्दैमा अनि सासूले बुहारीलाई गर्नुपर्ने
फेरि यो कुरा उसको ठुल्यामालाई, अर्को त्यो चन्द्रकला, अरू अरूसित त नभन है फेरि, मसित त भनिहाल्यो मेरो सासूको कुरा यसरी पानी लिनु पठा काकीलाई नभन नि, म त आफै आएको हो नि फेरि, बरु मै बोक्छु बिस्तारै।
छोड्नु, म बोक्छु। कहाँ म भनेर हिँड्नु फुर्सद पाउनु र पसलमा एकछिन पनि बस्नु फुर्सद हुँदैन काकी, काम गर्नु परिहाल्यो, पैसा छैन, तपाईँलाई थाहा छँदैछ। म त्यहाँसम्म लगिदिन्छु अनि के घरसम्म पुऱ्याइदिनु,
पर्दैन पर्दैन, कहाँ घरसम्म पुर्याउने नि, अब बोक्छु भनिहाल्यो, बोक्न त बोके पनि तर त्यो भन्न चाहिँ कसैलाई नभन है फेरि।
म बोकिदिन्छु।
हाम्रो सासूको कुरा गरेर चाहिँ मलाई चित्तै बुझ्दैन क्या।
ए काकी पनि मैले कहाँ कुरा गर्दै हिँड्छु होला त, म त काममा जाने बेलामा भेटिहाल्यो, हिजो अस्ति पनि भेट्न पनि पाएको छैन, हजुरआमालाई पनि भेट्न पाएको छैन, खै आउनुभएको भए पो भेट्नु, हजुरबालाई पनि भेट्न
अहिल्यैदेखि सबैजनाले मलाई केही नगर केही नगर भन्छन् अहिल्यैदेखि, अहिले त धेरै पनि त भएको छैन नि, पछि पछि नसकेका बेलामा त
नभए पनि बरु अलि महिना पुग्दै आएपछि पो यसो काम गर्दा हुन्छ काकी। अहिले त ऊ हो नि त नि, अहिले त भर्खर भर्खर हो, त्यही भएर धेरै गरुङको भारीहरू यसो चलमल गर्नुहुन्न के। अब पहिला जस्तो हो र, पहिलाको पो जे जस्तो गरे पनि हुन्छ, राम्रो हुन्छ भन्छ त। अहिलेको चलन तपाईँलाई थाहा छैन र, त्यत्रो वर्षपछि आमा बन्दै हुनुहुन्छ, म त कति खुसी लाग्छ। आफ्नो काम नभएको भए त म त सधैँभरि आएर।
मलाई पनि त्यही खुसीले हो क्या हो, काम गरौँ गरौँ लाग्छ, सबैजनाले नगर नगर भन्छन् भने।
ल अब एक्लै एक्लै यसरी नहिँड्नु है काकी, मैले भनिदिएको छु फेरि। म त अब पसल खोल्ने बेला पनि भइसक्यो,
ल त म जान्छु अब।
के भित्रसम्मै पुऱ्याइदिनु।
पर्दैन पर्दैन पर्दैन, यहीँ राख, तिमीलाई नि ढिलो हुन्छ क्या, सक्छु क्या सक्छु।
लु त्यस भए बिस्तारै है काकी, लु बिस्तारै जानु, म चाहिँ पसल खोल्ने बेला भयो, आउने आउनु भयो भने त कराउनुहुन्छ।
ए देखेपछि तिमी पनि काम लगाइहाल। ल ल ल, बिस्तारै जान्छु म। ल
लु बिस्तारै जानु है, अहिले म जान्छु, फुर्सद भएको बेलामा आउँला म यसो भेट्नलाई।
ल ल ल ल, के गर्ने, एउटाले देखेँ अब यतातिर नि फेरि अर्कीले देख्ने हो कि भन्ने पिर छ फेरि। र ढोका नि खुल्लै रहेछ, एउटी फ्यात फ्यातेले प्यार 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 बोल्छे छुच्ची देखेर, यसले देखियो भने फेरि कति थोक मचाउने हो, नदेख्दै हुन्थ्यो, देख्ने हो कि फेरि। छेउछेउ जान्छु।
ए के लिएर आउनुभएको गाग्रीमा?
पानी लिएर आएको,
अनि निर्मलाले त मेरो बुहारीलाई पानी बोकाउँदिन, कामै लाउँदिन भन्थे, अनि फेरि तपाईँ पानी बोकेर आउनुभएछ।
अब के गर्ने, बोक्नु परिहाल्यो नि, अलिअलि त काम गर्न सकिहाल्छु नि।
यस्तो अवस्थामा यस्तो भारी चिज बोक्न हुँदैन, गरुङ्गो चिज बोक्नु हुँदैन भनेर त्यो निर्मललाई थाहा रहेन रहेछ। त्यसलाई म सम्झाउन जान्थेँ नि। अब त्यो एउटा बुढो छ नि, त्यो एउटा बुढो, त्यो बुढोदेखि त मलाई त यति रिस उठ्दैन।
त्यस्तरी बुढो चाहिँ नभनिहाल्यो भने हुन्थ्यो क्या तपाईँले। तिमी पनि कस्तो मान्छे होला, ससुरा हुन् जे भए पनि मेरो, मलाई बुहारीलाई थाहा, हाम्रो सासूलाई सबै कुरा थाहा छ, बुहारीलाई के गर्ने के नगर्ने भन्ने। म एक्सर्साइज हुन्छ भनेर आफै गएको हो क्या, आफै गएको हो पानी लिनलाई।
यस्तो भारी चिज नबोक्नु क्या, म लगेर पुर्याइदिन्थेँ, के गर्नु? तपाईँको त्यो ससुरादेखि मलाई साह्रै रिस उठ्छ, हेर्नै मन लाग्दैन, देखो कि रिसै मात्रै उठ्छ। म एकछिन तलतिरसम्म पुर्याइदिएर फर्केर आऊँ त।
पर्दैन पर्दैन, म सकिहाल्छु नि। अब हाम्रो ससुराको बानी त्यस्तो अलिअलि छुच्चो मात्रै हो, भित्र मन एकदमै धेरै राम्रो छ क्या, राम्रो छ।
त्यस्तो चाहिँ नभन्नु के ससुरालाई।
यस्तो अवस्थामा भारी भारी चिज बोक्नु हुँदैन, पोसिलो पोसिलो चिज खानुपर्छ। भिटामिन चिज खाने बेलामा यसरी गाग्रो बोकेर यसरी गरुङ्गो चिजहरू बोकेर हिँड्नु हुँदैन क्या भनेको बुझ्नु। आफ्नो स्वास्थ्य ख्याल आफै राख्नु, त्यो अर्काले मलाई गरिदिन्छ कि भनेर आश नगर्नु, आफैलाई जिउ दुख्छ नि।
होइन, एक्सर्साइज हुन्छ भनेर आएकी हुँ क्या म।
एकछिन बिसाएर बोलेको भए पनि भइहाल्थ्यो त। अनि बस्नुहोस् क्या, बस्नुहोस्।
भयो के बिसाउने र भयो, नबिसाउँ अब आइपुग्न लागिहालेँ, जान्छु अहिले।
ल त ल, अब चाहिँ ख्याल राख्नु है त, आफ्नो आफ्नो ख्याल राख्नु है, आफ्नो ख्याल राख्नु, अरूको आश नगर्नु है।
ल ल हुन्छ हुन्छ, अँ बुझेँ।
बिचरा हेर, अब त्यत्रो गाग्रो बोकेर त्यत्रो भारी चिजहरू बोकेर हिँडेपछि अनि भयो त काम। ल अब के गर्ने?
केही भन्छ जस्तो लागिरहेको थियो, के गर्नु, आजै भन्नु फेरि सबैजना बाटा बाटोमा उभिन्छन्, के गर्नु,
छैन चिया पनि चुरुप चुरुप जतिखेर पनि चिया चिया हो, यो चिया बिना टुरुक्क रहेछ लु।
चिया बिना त म बरु भात खाँदिनँ। आइया
कति चाहिएको चिया पनि ल हेर त्यहाँ यति छ बिहानको चिया, त्यही पनि फेरि किन फाल्ने,
सबैले पत्याउँछन् मै हो भनेर।
पकाउनु पर्यो के अरे चिया खाने बेला भयो।
आमा
ओइ ए मेरा कालो हेर त पानी लिएर लु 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 लु, कसैले देखेनन्
आए, म राखिहाल्छु नि, किन नदेख्नु,
के भन्थ्यो त?
तातरीले बाटैमा भेटी एकछिन बोक्दी पनि। अनि म त आफै एक्सर्साइज हुन्छ भनेर आएको, आमाले नजा भन्नुभएको थियो भने, अनि फेरि चन्द्रकला पनि ती ढोकैमा रहेछ देखिहालेँ।
पानी लिन किन आएको भन्यो होला।
ए किन आएको, किन गरेको, यो बेला काम गर्न हुँदैन भने, त आफैले गर्न अब गर्नु पऱ्यो नि अलिअलि त बिस्तारै भने, मैले कुरो मिलाइहालेँ नि आमा।
लु यो चिया पकाउन लाथेँ यति बाउलाई बिहानको
अँ बालाई तपाईँ पनि खानु है आमा, तपाईँ पनि खानु,
यो चिया भनेपछि मर्छन् भुतुक्कै, के गर्नु?
खानु तपाईँ पनि खानु।
लु बुहारी पनि खाऊ छोरो खोइ।
आइया
कता कता जान्छन्, कता कता जान्छन्।
आइया,
अब फेरि 10 मिनटमा चियाले भन्ने हो अहिले।
ल बस न त्यहीँ पनि खाऊ चिया।
आमालाई धेरै दुःख नदिनु क्या बा, मै पकाइहाल्छु नि, धेरै तपाईँले काम नलाउनु आमालाई।
कतिखेर आउँछ आउँछ, मलाई यहाँ तल तल लागेर अलिअलि भएन। भात रहेछ यहाँ भुटेर खाऊ न त बुहारी।
यही भात भुटेर खाजा खाने हो कि यत्रो भात छ लु, यत्रो यति नै घिउ हालेर भुट्ने हो,
ए बुहारी थोरै
तनी भनेको हुन्छ त्यही खाम्ला आमा, त्यही। तपाईँले त फेरि बासी भात खानु हुँदैन आमा, हामी खाइहाल्छौँ नि।
भुटेपछि हुन्छ बिहानको भात। खोइ चिया खाने
अन्डा सन्डा हालेर के खान्छौ, भुटेर खाऊ न, फुलसुल हालेर कुखुराको।
तपाईँले खानुभयो त अनि चाहिँ?
यति रहेछ, बाउलाई यति राख्ने, झुरुप झुरुप चिया चाहिन्छ। लु खा,
तपाईँले खानुभयो त आमा?
मैले खाएँ, मैले त पहिल्यै खान्छु। अब त यिनलाई मात्रै कति खुवाउने हो र?
हो आमा हो, ठिक गर्नुभयो,
बस ल बस।
अहिले भात भुटेर यही खाना पर्यो खाजा, डङ्गुर छ यहाँ।
खाना चाहिँ पर्छ। त्यही खाने हो आमा, त्यही खाने हो। तपाईँलाई मात्रै अलिकति तातो पकाइदिउँला म, त्यो नगर्नु क्या, मैले गर्छु क्या, मैले गर्छु।
अब म पनि कति बस्ने हो यसो घर बढाएर यिनी बाउका घरमा
ए बढारिसक्नु भएछ आमाले त, म आएर बढार्छु भनिरहेको थिएँ, मलाई पनि बाटा भेटेखान मान्छे अल्मल्याइदिने।
ए त्यो भात किन खुँडिरहेको नि, त्यसैमा तरकारी हालेर खलम खलम खाऊ न उता फर्केर।
के को खलम खलम रुच्नु परेन, भुटेर खाने होला के रे
आयो आयो, तिमीहरूलाई त हिजो आज ढुङ्गा खाए पनि पच्छ है, हामी त्यसरी नै खान्थ्यौँ।
आमालाई त्यस्तो नभन्नु न बा, आमाले खानु हुँदैन कि जे पायो त्यही।
प्याज टोकेर पानी हालेर मुछेर खान्थ्यौँ हामी उहिले।
अब तपाईँको पालाको कुरा गर्ने होइन क्या अहिले, त्यो उहिलिया कुरा गर्ने हो र भने।
उहिले। अब उहिले हामीले केही देखिनौँ के रे, जे भने पनि भयो, जे बोले पनि भयो।
अब उहिलिया कुरा खुइले भए, अब त अहिले अहिले कुरा गर्नुपर्छ, त्यो पहिला कुरा गर्ने होइन।
चिया खाने होला के रे फेरि?
सेलायो
यसमा पानी ल्याउनु, त्यहाँ सारेर हाल्नु बसालिदिरहेको छु, अगेनामा तातो हुँदै गर्छ।
सेलाउला यहीँ छ त जगमै।
दिक्क लाउनु
चर्केर नबोल्नु न आमा, नबोल्नु।
चिया पनि छिनछिनमै हुन्छ, त्यो भाँडो घिसार्नु गाह्रो बनाएर
मलाई त बरु पर्दैन, भात बरु पर्ने।
त्यही हालिहालिन चिनी चियापत्ती त्यही छ।
आइया
यही बसालिदिइराखिदिन्छु, अग्निमा आगो छ, तातिरहन्छ भयो। कति खाने हो चिया पनि, दिनमा 1 किलो चिनी चाहिन्छ।
ल ल
खाना दिनु न खान दिनु, भत्ता आइहाल्छ, के भयो त।
आइया,
यसपालिको भत्ताको पैसा त म आफै बुझेर राख्नु परेछ।
मेरै कमाइ खा त यसो भन्छौ, झन् तिमीहरूको पनि कमाइ खानु पर्ने कसो भन्नु, कसो भन्ला हौ।
बाको चित्त दुख्यो फेरि।
यसपालि त तिमीलाई गाह्रो पनि होला, म एक्लै जान्छु, एक्लै जान्छु, ठम ठम जान्छु आउँछु, गाडीमा चढ्यो भने उल्टी भइहाल्छ।
एक्लै एक्लै हिँड्ने कुरा चाहिँ नगर्नु बा, छोरा गइहाल्छ नि साथी।
के यति
फेरि कराई माझेर यसमा भात भुट्नु पर्यो। यी मासु पनि रहेछ बिहानको।
त्यसैमा हाल्देऊ मलाई दुई गाँस।
कस्तो कुरा गर्नुभएको के बाले पनि भने कहाँ त्यहीँ भात हालेर खाने त फेरि आमालाई भनेर बेलुकालाई राखिदिएको थियो अलिकति।
यसैमा तिमीले अलिकति भात राखेर भुटेर खाऊ, मैले मात्रै कति खाने हो।
खानु आमा खानु, बेलुका तपाईँ खानु।
भर्खर पानी लिएर आएछ भोक। ल हेर, ल हेर, होइन के
हाम्रो बा त अब के मासु लभर बा।
के अब बिहानको यहाँ त अलि निकै थियो कि अहिले त छैन नि।
के साह्रो चाम्रो पारेछ नि,
एउटा दुइटा के को यिनले मात्रै खाने हो र कहिले काहीँ त हामीले खाए नि हुन्छ होला।
अलिक
हुन्छ खानु आमा खानु, तपाईँले खानुहुन्छ, खानुहोस् खानुहोस्।
टोक्ने हुँदैन,
ए कति लोग्ने मान्छे भइकन पनि किन यस्ता छौ के लोभी?
अलि नरम पारेर पकाऊ है भने टोक्ने भएन, मुखमा हालेर खलक पारेर खलक निल्छु, टोक्ने भएन, स्वाद पाउँदै पाउँदैन जिब्राले, ओल्लो गालो पल्लो गालो पारेर टोकिँदैन, ठुक्ले भिजा लत्तै निल्छु। अनि
खै बुढो हुँदा त खानालाई यति लोभ गर्छन्, उमेरमा के गरे यिनले त यो कराईभरिको मासु त एक्लै खान्थे होला।
मासुमा चाहिँ साह्रै लोभी हुन् क्या,
उहिले
डाँटी डाँटी त खान्छन् झुक्काएर।
तेरी जेठी सासू
अझै खाने लु।
हुँदाखेरि कान सासू नल्याउँदै अब पहिलेकै कुरा, तेरो पोइ पनि सानै थियो, एउटा खसी काट्दा त म 2 किलो 3 किलो दिन्थेँ, सबै अरू 16-17 किलो खसी घरमा च्याप पराएर बुढाबुढी बसेर खान्थ्यौँ।
ओ फेरि त्यो बितेर गएको श्रीमतीको याद आएछ स्वास्नीको। अब हुँदा हुँदा चाहिने कुरा एउटा गर्ने होइन। यहाँ सुन त बुढा, एउटा कुरा अस्ति नैदेखि सोध्न मन लाग्थ्यो क्या मलाई।
के कुरा?
त्यो चाँचरी के चाँचरी, हजुरबाउ हजुरबाउ भन्छे, फेरि घर पनि आउने जाने खाने सबै छ। अब म बसाइ सरेर आउँदा पनि स्यान स्यानी थिए, हजुरबा हजुरबा भन्ती। त्यो आफ्नै नातिनी हो कि को हो?
ए त्यसको कुरा नगर न, त्यसको कुरा नगर, त्यसको कुरा गर कि मलाई आँखाबाट आँसु आउँछ।
मेरो हजुरबाउलाई माया गरे जस्तो पनि गर्छे, कहिलेकाहीँ मसित झगडा गरे जस्तो पनि गर्छे, फेरि बाबुआमा पनि देख्दिनँ, के भएको कस्तो भएको म चाहिँ केही बुझिनँ।
त्यो हाम्रै
त्यो चाँचरीको भन्नु न मलाई, के हो त्यो चाँचरी, को हो तपाईँको, को पर्छ?
यहीँकै छिमेकी हो नि, होलो घर पल्लो घर, पहिले यहीँ माथि डाँडामा थियो, अहिले सरेर तल गइरहेछन्। अब उसका बाबुआमा पनि अब ऊ जन्मिने बित्तिकै मरिहाले, भित्र गइहाले, बिचरा साह्रै अभागी रहेछन्। एउटा दाइ छ, दाइ पनि त्यति लामो कपाल पालेको झगटे राम्रै र जाँड रक्सी खाने हो कि के हो, उसले पनि बिचरा बिहा गरेर दिएपछि अब दुखी मान्छेको जे गरे पनि दुखी नै हुँदो रहेछन्। बर्मा गयो कर्मसँगै, नेपाल आयो कपालसँगै भने जस्तो।
होइन तपाईँको आफ्नै नातिनी होइन?
होइन होइन, म भन्दैछु त तामाङ हुन् उनीहरू, तामाङ हुन्, तर उसको हजुरबाउ र म सँगै भर्ती गएका थियौँ। ऊ उता सेटल भएर उतै बस्यो, म चाहिँ अब फेल भएर आएँ फर्केर। मलाई दिएको छ त ऊ, यत्रो पेटी छ, टोपी छ, उसलाई मलाई उसले पल्टनबाट ल्याइदिएको। अब भित्र गएँ, के गर्नु, साह्रै दुःख पाएकी, हाम्रै मेरै काखामा हुर्केकी त हो नि। उसको बाबाआमा मरेर गएपछि त दाइ त्यस्तै बेगारी,
अनि त्यसलाई चाहिँ तपाईँ नै हजुरबा भन्ने भएको छ?
उसलाई त उसको आँखा खोलिँदादेखि नै हामीले नै स्याहार सुसार गरेर खाना दिएर मेरै काखामा हुर्केकी भन्दा पनि हुन्छ। त्यही र त म यहाँ आउँदाखेरि पनि यसो केही काम लाउँछु, केही सघाउँछु, कहिले बस्छे पनि, अनि यसो मेरै भत्ता आउँदाखेरि यसो 1000-1500 कहिले दिन्छु पनि, दया लाग्छ, माया लाग्छ, के गर्नु। हाम्रा पनि अब नाति नातिना छैनन्, यसो हेर नाति नातिना नै यही हो कि जस्तो पनि लाग्छ। त्यही भएर नि मैले तिमीलाई भनेको पनि थिइनँ, तिमीले कुरा खोजिहाल्यौ र भने, त्यसको कानमा नपरोस् पनि।
अब आफ्नै हजुरबाउ जस्तो गर्थी के रे, अनि को रहेछ यसो बुझ्नु त पर्यो। अब म पनि पछि बसाइ सर आएको, म आउँदा टुकुर टुकुर हिँड्ने भएकी थिएँ। अब त्यसको कहिले बिहे भयो, बिहे गरेर होइन घरबारै बिग्रेर माइत आएर बस्या हो कि के,
माइत आएर बसे कि उसको घरबारै बिग्रेको।
कहाँको केटाले लगेको थियो घरबार अनि बिग्रियो।
उता कहाँ अरे आसाम कता हो, आसामको केटाले आएर लगेको रहेछ,
अनि कहाँ गएछ अहिले त्यो लोग्ने, मऱ्यो कि अनि के अर्की बिहे गरेर हिँड्या हो?
खै मऱ्यो कि वा
अर्की ल्याएको छ अरे क्या, मसित भनेकी थिइन् एक दिन आएर, मैले सोधेको थिएँ,
अनि यसका छोराछोरी छैनन्।
छैनन् छैनन् छैनन्।
छैन अर्कै ल्याएर छोरछोरी पनि पाएको छ अरे, उसलाई निकालिदियो अरे।
अब तिमीहरू सासु
त्यो बिहा दर्ता नागरिकता केही बनाइदिएको छैन अरे, केही छैन अरे घरपट्टिको।
केही छैन, तिमीहरू सासु बुहारीलाई जति नै रिस उठे पनि, जति नै ऊ भए पनि त्यसको कानमा यो कुरा नपरोस् पनि मन दुखाउँछ। कति आफन्त मान्छे, कति आफ्नो मान्छे, जे यहाँ जे काममा मुलो छोडिदिनु काकी म गरिदिन्छु भन्ने गर्ने, यसले नै यति कहिले चामल दिएर पठाउने।
अघि मलाई बाटोमा गाग्री बोकिदिई म पुर्याइदिन्छु भनिरहेको थिएँ, मैले पर्दैन भने।
ऊ अर्कै थर्की भए पनि उसका हजुरबा र म एउटै दामले हुन्, एउटै भाँडा पकाएर खाएर सँगै पढेर बसेको, उसलाई अब त्यस्तो कानामा पर्नु पनि हुँदैन। उसले कत्रो विश्वास गरेको छे, मेरै आफन्तै हजुरबा रहेछन्, हजुरआमा रहेछन्, काका काकी रहेछन् भन्ने सोचेकी छ नि बा, त्यसो भन्नु त हुँदैन।
ए बा, मलाई पनि आमालाई मात्रै हो र यो कुरा त मलाई पनि सबै त थाहा थिएन नि। अस्ति एकैछिन भेटेर कुरा गरेको, के भयो त नानी किन घर नबसेकी भनेको, यहाँ माइत आएर बसेँ, मलाई त यस्तो यस्तो भयो, घरबाट निकाले, बस्न दिएन, अर्कै ल्यायो, हेला गरे भन्ने कुरा चाहिँ गरी त्यस्तो सानैदेखिको त्यत्रो लामो कथा त मलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन यो कुरा।
तिमीहरूलाई के थाहा थियो अन्त? ओ मलाई पनि त अब जे छ आफ्नै मनमा छ त झिझो लाग्छ ती कुरा दुनियाँ गरिरहँदा पनि तिमीहरूलाई पनि के थाहा होस् त, के थाहा होस् त, गर्नुभन्दा नगर्ने भलो छ। त्यही भनेर म त केही कुरै गर्दिनँ पनि, कुरो त्यही हो। लु भोगन छोड न, यो किन गलबाजी गरिरहन्छौ? लु खानापिनाको व्यवस्था गर, यसो सुरसार गर, त्यसो कानमा नपरोस् त्यो चान्चरीको कानमा चाहिँ।
ल ल हामी गरिहाल्छौँ नि अब।
होइन हजुरआमा भनौँ कि दिदी भनौँ कि के हो, यस्तो बेलामा काकीलाई भारी बोकाउनु हुन्न भन्ने कुरा थाहा हुन्न तपाईँलाई?
लो
के भयो फेरि? कहाँको के कुरा ल्याएर आयौ फेरि तिमी?
कहाँको के कुरा लिएर आएको होइन, म काममा आउने बेलामा काकीले यहाँ यस्तो यस्तो दुई जिउको भएको बेलामा यस्तोमा गाग्री बोकेर आउँदै हुनुहुने रहेछ, यस्तो पनि हुन्छ?
आफै गएको हो के, म आफै गएको, आमालाई नै गएको थिएँ, तपाईँ तपाईँ उता भएर
मलाई थाहै छैन, पानी लिन गएको थियो बुहारी, म थिइनँ, मलाई
तपाईँ चुप लाग्नु काकी, धेरै बाठी बन्न नखोज्नु तपाईँ। काकी भन्दा तपाईँ त भर्खर कि देखिन्छ त, उमेर सानी छ त।
म गइहाल्छु नि लिन। कहाँ कतिखेर गाग्री टिपेर गएको रहेछन् त फेरि?
नकराउ न नकराउ नानी, नकरा छोरी, त नबोल धेरै, म आफै गएको हो क्या।
आफै गएको हो, आफै गएको भनेर भोलि पर्सि यत्रो पेट हुन्जेलसम्म पनि बोक्दै हिँड्नु।
ठुलो पेट भएपछि कहाँ बोक्छु त, अहिले त हिँड्नु परेन त भनेको।
आया आया
यसलाई फेरि झन्
तपाईँहरू चाहिँ यसरी यहाँ बस्ने अनि काकीले चाहिँ काम गराउनु अलिकति त
म गइहाल्थेँ,
आइज यहाँ आइज।
दया माया भन्ने कुरा छैन।
म गइहाल्थेँ।
हजुरबाउ चाहिँ के भएको त? हजुरबाउ चाहिँ यसरी बुहारीले भारी बोकाउनु हुन्न, तिमी जाऊ भन्ने सक्नु भएन?
बिचरा बालाई थाहा छैन क्या, नबोल।
मलाई फेरि टोक्न थाली यसले, मलाई थाहा नै छैन।
ए मेरी आमा नबोल्नु न,
त नकरा है, मलाई नकरा, तँ करायो कि मेरो कानकै जाली फुट्छ।
यसले एउटा कुरो पाएपछि फेरि
हाम्रो घरको त हामीलाई थाहा भइहाल्छ नि, त्यही पनि मलाई पानी लिन गएको थाहै छैन। म जाँदा म कता गएको बेलामा मौका छोपेर पानी लिन गएकी रहेछु, म त भर्खर पो थाहा पाउँदैछु पानी लिन गएको, मलाई त थाहै छैन। थाहा नभएको कुरो के गर्ने त है?
आफैले पठाउनु भएको हो कि आफै गएको हो कि त्यो त?
त्यस मैले किन पठाउँथेँ त दुई जिउ भएको मान्छेलाई पानी लिन?
आफै गएको हो क्या। आमा आमा बिस्तारै बोल्नु, बिस्तारै बोल आमा, बिस्तारै बोल्नु के, टाउको चर्किन्छ तपाईँको, बिस्तारै
मै जान्छु नि।
लौ फेरि तपाईँ चाहिँ बिस्तारै बोल्नुपर्छ के काकी, किन हजुरआमा त सिङ्गल हुनुहुन्छ त,
बोल्नु।
लु तिमीहरूले मलाई
भर्खर कि तरुनी हुनुहुन्छ त। अब ठुलो स्वरले बोले नि सानो स्वरले बोले नि,
अझै त तँलाई हानु क्या हो यसैले? हँ, तरुनी र सरुनी कुरा गर्छेस्, सन्चो छैन उसलाई पनि,
तरुनी त हो नि, तपाईँ भन्दा त कति तरुनी कति तरुनी,
कति सन्चो छैन उसलाई, टाउको दुखेको आज 3-4 दिन भइसक्यो आज।
टाउको त जसरी नै दुख्छ।
लु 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 बढी थुतुनो नपड्का तेरो। लु भोलि यहाँ काकीलाई अझै तुस छँदैछ, यसो झारफुक गरिदिनु पर्ने छ। भोलि आइज तँ पनि घरको कामहरू यसो सकेर तेरो दाइलाई भनिवरी आइज, चाँडै घरमा आउनु भनेर भनेर अनि तँ आइहाल। भोलि काकीलाई यसो यसो गर यहाँ सघाउनु।
के को काकीलाई हो कि हजुरआमालाई हो कि काकीलाई हो?
हजुरआमा, हजुरआमालाई, हजुरआमालाई
हो अनि के काकी काकी भन्नुभएको त?
आइज। तिमीहरूले यहाँ मलाई बोलेर मेरो दिमागै उडाइदिइसकेका छौ। तँ त बोलिस् भन्दा झन् मेरो कानको जाली नै फुट्छ। केही खाएकी छैनस् नातिनी तैँले?
अब बिहान त अलिकति खाएर हिँडेको, अहिले चाहिँ
अघि नै आउनुपर्छ नि, अघि नै आएकै भए नि मासु हजुरआमाले पकाएको थियो होला, खसीको मासु खान्थिस् होला, यति खान्थिस्, बाँडेर खाँदा के हुन्थ्यो? छ होला के के उब्रेको छ, के के छ, खा लु खा, देऊ देऊ यसलाई। आया आया,
यतैतिर काम गर्न आइज क्या, बेला बेला यतातिर आइज क्या, अन्त अन्त हिँड्थे।
आफूलाई बसी बसी उठ्न हुँदैन, उठेपछि बस्न हुँदैन।
यता मात्रै काम गरेर के गर्नु त काकी, अब पैसाले पुग्दैन, घरमा पनि अब किन्नु परिहाल्छ, त्यही भएर बाहिर यसो काम गर्न पाए त पैसा हुन्छ भनेर गएको नि।
आया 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 आया, लु के के छ सबै देऊ, खाओस् खाओस्।
धेरै नहाल्नु हजुरआमा, हजुरआमा नि के भन्नु, अब दिदी नै भन्नु पर्ला जस्तो छ, भर्खर के छ हजुरबाउ यस्तो भएछ।
भन्छ भन्छ दिदी, हजुरआमा नै भन, तेरो मुख च्यात्छु फेरि म, हजुरआमा नै भन।
मेरो मुख
कता हो, कता हो फेरि तपाईँ फेरि कता हिँड्ने?
ए बुहारी, बुहारी, ए बुहारी, बुहारी, त्यो टोकरीमा पानी हाल्देऊ न बा, म टोयलेट जान्छु, मर्ने बेला आया
बिच राम्ररी बस्नुपर्छ नि त काकी। भयो हजुरआमा मन नखाने।
खाऊ न अब उहाँ हजुरबाउको आकाशबाट निल्लेन रे, नातिनी भोकै बसी भन्छन्।
आया, ल ल ल हात धो। आया
लु अब केही छैन, अरू खाइसक्यो, दाल भात भयो भने के गर्नु, भोकमा त रुच्छ।
आया अघि नै आएकी भए त एक तुर्की यसो खाना पाउँथिस् होला, खसीको झोल खै त आइनस्।
छैन, अब मासु पनि यही भात भुटेर खाने, हाम्रो नि खाजा खाने भन्थे, अब नभएको अब
हुन्छ हुन्छ भयो, यो पनि मलाई मेरो लागि त खसीकै झोल हो।
लु खा।
त्यतिको
भयो भयो हजुरआमा पुग्छ।
किन
अब नभए पनि भयो नि, त्यति थियो। भाँडो पुछेपछि हामीले खाइसकेको थियौँ।
किन गिजले कि खान खप खप खा,
हजुरबालाई उहाँ रुचेन रे, नातिनीले नखाएसम्म।
गिजलेको गिजले गिजले गिजले
मिठो भएन कि?
कि अघि हजुरबुवाले लट्ठी उज्या भनेर दुख मानिस क्या हो?
छैन हजुरबुवा, मलाई त्यो लठीले हजुरबाले नहानीसम्म त मेरो मनै शान्ति हुन्न, त्यही भएर म कहाँ दुःख पिर मान्नु र।
खा न त लु खा, बटाबटी खा।
खा खा,
हेर रुन पो थालियो त।
किन रुनु पर्यो र, हजुरबाउले माया गरिहाल्छन्, आउन जान खाँचो छैन, कहिलेकाहीँ भोक लाग्दा आएर कप्प मागेर खाँदा भइगयो।
ल ल दुःख नमानिकन खा।
मान्छेलाई यति एक गाँस कहाँ खाउँ कहाँ देखौँ भन्ने हुन्छ। अब हजुरबाउको अब ए मेरो प्यारी नातिनी त्यो सान्चरी कहाँ गई भनेर खोज्छन्। सान्चरी हो कि चञ्चली हो नाम भन्न पनि के गर्नु, बिर्सिन्छु फेरि।
चाचरी हो क्या आमा, चाचरी हो।
लु नाम जेसुकै होस् तिमीहरू लु यो धन्नासन्ना गर, लु गर, छोरी बुहारीले गर, उठेर सबै धन्नासन्ना गर ओर घर चोखो पार, बेलुकाको खानापिना पनि पकाउनु पनि ढिलो हुन्छ, पकाऊ, जाडामा किन बाहिरै बसिरहनु। लु
के बुहारीले गर्नुहुन्छ भन्नुहुन्छ के हजुरबा? हजुरआमाले गर्नुहुन्छ, काकीले गर्नु सक्नुहुन्न? के भन्नुभएको? जतिखेर नि बुहारीले मात्र काम अराउनुहुन्छ।
खै अब दुइटी को कोले गर्ने हुन्, मिलेर गर। आया मरे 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 मरे, तल नाइटो मुनि कटक्क खान्छ यिनीहरूलाई नि त पिरो नहाल नभनौँ भनेदेखि उनीहरूकै जिब्रोलाई चाहिन्छ स्वाद, आफूलाई खाना हुँदैन, दिएपछि थुपार दिएपछि नखाउँ हुँदैन नहुने।
अलिक बालाई के भएको? पिरो नभई कहाँसै छिर्दैन आफूलाई, के गर्नु?
खाइरख अब पिरो, मलाई यहाँ केही भयो भने चाहिँ।
ल ल बा ल
आया पानी हाल्दै पानी हाल्दै हाल्दै एक डब्बु पानी हाल्दै म गइहाल्छु।
नकराउनु न हजुरबा काकीलाई।
मरे मरे टोइलेट पनि पुग्न पाउँदिनँ है क्या हो। उफ आया आया आया
ल आउनु, यता राख्दै
अनि नसहने मान्छेले किन खाने त फेरि? नसहनेले म खान्न, पिरो अमिलो नहालिदिया भनेर सादा खाए भइगयो।
कति भन्नु कति भन्नु तिमीहरूलाई, कति भन्नु।
खानेलाई त फेरि जिउरो त टक्क चाहिन्छ के रे?
भालुलाई पुराण सुनाउनु र तिमीहरूलाई पुराण सुनाउनु एउटै कुरा हो। आया आया खोइ ले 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 यता ले। आया मरे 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 टोइलेटमा पुग्न पाउँदिनँ है क्या हो नि। आया
नआत्तिनु न बा, नआत्तिनु,
लु छोड लु छोड लु जाऊ त। आया आया
यत्तिकै हो बालै सधैँ, के गर्ने? बुढाबुढी भएपछि अब खाएको धेरै टर्दैन, अड्कलेर खान पनि जान्दैन, मासु भन्दा भुसुक्कै
आया आया
काकी अब म जान्छु हजुरआमा, म जान्छु अब।
ओइ
जान्छु।
हजुर अब जानु पर्यो।
एकछिन बस्या भए हुन्थ्यो। अनि चामल छ कि छैन? अलिकति चामल लान्छौ त?
चामल छ हजुरआमा 2 दिन जतिलाई पुग्नलाई, अब आज यहाँ खाइहाले भयो, आज पकाउँदैन।
के लाने त, तरकारी पनि केही छैन। त्यही गोडाचार प्याज र टमाटर यतिकै नै भान्टा सान्टा छन्, लाने त?
भयो भयो हजुरआमा नलैजाऊँ,
छ अलिकति एक दुई छाक भए नि हुन्छ।
लैजा क्या लैजा, तरकारी सरकारी लैजा। चामल छ अझै 2-3 दिनलाई
2-3 दिनलाई पुग्छ काकी।
यस्ता बखन ओइलाएर गोडाचार अब के गर्नु है, के गर्नु?
हेर्नु है हजुरआमा, हजुरआमा हेर्नु है, धेरै अब काकीलाई काम नलाउनु, हजुरले गर्नु।
हालिदिनु पाए हुन्थ्यो, के गर्नु?
ए ल ल हुन्छ नि, के को त।
काकी तपाईँ पनि ख्याल गर्नु, यसो पानी ल्याउन भ्याउनु भएन भने बरु मलाई बोलाउनु, म एकछिन आएर ल्याइदिन्छु पानी।
एउटा
भइहाल्छ नि, भइहाल्छ नि, म बोलाइहाल्छु।
भयो भयो हजुरआमा, भयो पुग्छ पुग्छ।
झोलामा हालिदिएको भए पनि त हुन्थ्यो नि, एउटा झोलामा हालिदिएको भए पनि हुन्थ्यो।
ल 4-5वटा टमाटर हालिदिएको छु, ए प्याज हाल्ने, गोडाचार आलु हाल्ने, एउटा अदुवा टुक्रो पनि हालिदिएको छु।
आया
लु
ल
हुन्छ अब 1 महिना जतिलाई पुग्छ यो नि।
तातो तातो पकाएर खा, भोकै चाहिँ नबस है।
हुन्छ आज त यहाँ आज यहाँ खाइहाल्यो अगाइहाल्यो। अब
बुहारी त 2-4 किलो चामल हाल्दैन।
छ
नलाने रे हो,
ए नलाने,
रे
नलाने रे घरे।
चामल छ हजुरबा,
मकै लैजा नि त, मकै भुटेर खाना हुन्छ।
भुटेर खान भ्याउँदैन, पछि न लैजा।
तेरो दाइले त्यही मकै मन पराउँछ होइन?
मन परेर के गर्नु त, म लगेर दिन्न।
हुन त पर्दैन, उसको चाहिँ बुइनले नै सबै पुऱ्याइदिएकै छ। ऊ त यता र उता साथीहरूसँग घुम्दै ठिक्क छ त त्यसलाई।
मैले यो तरकारीहरू पनि लगेर राखेँ भने सबै झिकेर पकाएर खाइदिन्छ।
यसरी लान्छ है।
मलाई चाहिँ उनीहरूले पकाएको केही पनि दिँदैन। अनि मेरो त मुसा लग्या हो कि भनेर हेर्छु, मुसा आउँदैन।
आया
कहिले चामल पनि थोरै भएको हुन्छ, कहिले गोलभेडा यस्तो टमाटर सबै खोर्सानीहरू लगेर राख्यो भने सबै थोरै थोरै भइदिन्छ। अनि बोलाम भने नि
त्यही पनि लगेर साटेर खाँदो हो नि त रक्सीमा। आया त्यसको त के कुरा गर्नु सबै।
मैले चाहिँ यसो केही पाकेको छ दाइ भनेर बोल्न गएँ भने तँ नबोल, तँ नबोल, मसँग नबोल, मेरो घरमा केही पनि छैन। कहिले त मेरो घरमा बस्नु नै पर्दैन, जाऊ।
यहाँ आइज, तेरो यहाँको काका र तँ एउटै हुन्, एउटै ड्याङ्का मुला।
ए हो त नि, काका खोइ त फेरि
तँ रिस उठ्छ, मलाई यति रिस उठ्छ, यो केही भित्रबाट बाहिर निक्लिँदैन, ढलेको छिन्का उठाउँदैन। मेरै हड्डी घोटेर खान पल्केका छन्, भत्ता लिएर मैले कति थोक टार्छु।
कता कता गएको छन् नि, त्यस्तै हुन् क्या।
के को बस्छ यहाँ घरमा, कहाँ पुगिरहेछ कुन गाउँ?
जतिखेर नि बच्चा जस्तै लखर लखर हिँड्ने, क्यारम बोर्ड खेल्न जानुभयो होला नि 14तिर। अब त गाली गर्नु, घरमा काम गर्नु भनेर भ्याउनु भएन भने हजुरआमाले नसक्ने काकीले त अब गर्नु मिल्दै मिल्दैन।
मेरी
हजुरआमाले भ्याउनु भएन भने काकालाई अराउनु पानी बोक्ने यसो।
बुहारी सिधा छे, त्यही भएर उसलाई कति चाहिँ माया गरे कि कति चाहिँ माया गरे कि सबै थोक पुऱ्याइदिन्छ ओछ्यानमा, एउटा पो त्यसले टाउकामा टेकेको छ।
ल अहिले म जान्छु है त हजुरआमा, काकी जान्छु ल, जान्छु है त म अहिले जान्छु ल हजुरबा, म जान्छु ल।
लु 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 जा, लु जा, लु जा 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 जा, भोलि आइज नि। मैले अघि तँलाई के भने, हजुरआमालाई यसो झारफुक गर्नुपर्ने छ राम्रैसँगले, निकै राम्रैसँगले नगरी नहुने रहेछ, मैले ढ्याङ्ग्रो ठटाउनै पर्ने रहेछ। अब के गर्नु त, त्यति गरेर यसो उसो गरौँ भनेको भएन, 20को 19 पनि भएन, मैले ढ्याङ्ग्रो ठटाउनै पर्ने भयो।
ए हुन्छ हुन्छ हजुरबा,
लु जा, ल लु जा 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 जा
ल म अहिले जान्छु है त। लु हजुरबा, लु काकी, हजुरआमा गयो है।
ल। ए यहाँ पख पख एकछिन, ओइ नातिनी यहाँ आइज,
दिनु न अलिअलि।
किन हजुरबा
यहाँ आइज न। लु न तिमीहरू अब टुवा पर नहेर, लठाङ र लुठुङ नगर। लु ल लैजा, ल
केले निकाल्नु भयो यो पैसा? भो छ 100 रुपियाँ जति, 20 रुपियाँ 80 रुपियाँ जति त छ, म पुग्छ।
जान राख ल, म अहिले यति छ राख, भोलि पर्सि फेरि भत्ता थापेपछि तँलाई फेरि दिउँला, 1500 थमिदिउँला। ल राख ल ल, हजुर बुवाले मायाले दिएको लैजा लु, तँलाई त्यति भए पनि यसो
अनि ल त्यसो भए म अहिले गयो है।
नुन भुटुन खाना हुन्छ।
ल गयो,
ल भोलि आइज है त, तैँले नि यताउता धुपधुवार गरिदेलिस्।
हुन्छ हुन्छ म आउँछु।
आइया
ऐया ऐया गर्ने होइन, भित्र गएर ढल्केर बस्नु।
जहिले आउँदा नि पैसा दिने, तरकारी सब्जीहरू के छ लैजाऊ भन्ने, आउँदाखेरि जहिले यति भए पनि भात खाएर जा भन्ने।
ल ल ल, म जान्छु भित्र, अब जाडो जाडो पनि पलाउनु थाल्यो।
हुन त सबैजनाले मलाई माया गर्नुहुन्छ, आफ्नो घरको दाइले पो जतिखेर नि गाली गर्ने, तेरो घर जा, यहाँ नबस भनेर भन्ने। अब यहीँ काम गर भन्नुहुन्छ, यहीँ काम गरेर बसौँ भने सधैँभरि मेरो काम गरेको पैसा यति ल्याऊ भनेर माग्ने कुरा भएन। बरु बाहिर काम गऱ्यो भने अलिकति पैसा हुन्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ सहयोग गर्न चाहिँ आउँछु, त्यहाँ अहिले गरेको ठाउँमा चाहिँ काम छोड्नुहुन्न।
यति धेरै नाटक गरी गरी पनि कति दिनसम्म चल्न सकेला है। जस्तो भए पनि सन्तान हुनुभन्दा ठुलो अरू केही हुँदो रहेछ। सबैजनाले माया गर्छन्। छोराछोरी भइदिएदेखि के के नहुन्थ्यो जस्तो सोचेर यत्रो ठुलो नाटक गरेको छु। मर्न पाएदेखि हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ त। यस्तो भएर पनि के बाँच्नु जस्तो लाग्छ। मैले गर्दा त्यो सासूलाई पनि कति गाह्रो भएको होला। आफ्नो सन्तान छ भन्ने देखाउनको लागि यो समाजमा म बाँझी होइन भन्ने पार्नको लागि यति ठुलो नाटक गरेको छु।
यहाँ आएर पो बसेकी छिन् त बुहारी। होइन के भयो, किन यहाँ आएर बसेको? लौ होइन रोएर बस्या, के भयो, किन रोको फेरि?
होइन आमा, खै किन किन आमा त्यत्तिकै रुन मन लाग्छ।
हेर यस्तो एकान्तमा आएर रुनी, किन रुनु पर्यो? के पर्यो, के पिर पर्यो, के हुनु नहुनु के भयो?
खै भित्र मनमा के भएको छ, के के भएको छ, के के भएको छ।
त्यही अस्तिको कुरा सम्झेर रोकी हो?
होइन होइन, अस्तिको कुरा सम्झेर तपाईँहरूले गर्दा रोकी होइन नि आमा।
अनि किन रोकी त? अनि किन रुनु पर्यो त? अब सबै कुरा मिल्या छ, हामी सहमतमा गइहाल्यौँ, कुरा फेर्दैन भनेकै छौँ, मेरो पेटबाट जन्मेको बच्चा तिम्रै हो भन्ने भनेकै छ। अब मैले यहाँभन्दा तिमीलाई के गर्न पर्यो बुहारी? ल भन, तिम्रो लागि म मर्देर हुन्छ भने मरिदिन्छु, नत्र के किन रुनु, किन मर्नु पर्यो?
होइन आमा, मर्न पर्ने त म हो क्या आमा, म हो मर्न पर्ने त।
अब तिमीलाई त भरिपूर्ण हुन्छ, अब सुख शान्ति हुन्छ, जति पिर पर्यो पर्यो, जति नराम्रो भयो भयो, गाउँ छिमेकले जति छिरछिर धुरधुर गरे गरे, अब त्यो दिन आउँदैन, राम्रो हुन्छ। मेरो कोखो बच्चा तिमीलाई दिन्छु, तिमीले पाया भन्ने बनाइदिन्छु, त्यहाँभन्दा त्याग मैले के गरौँ के? ल भन त तिमी आफै।
गर्नु भएको छ आमा, तपाईँले गर्नुभएको यो त्याग, तपाईँले लाउनु भएको यो गुण मैले कसरी तिर्ने आमा?
अनि किन आएर रुन्छौ त यसरी?
अब
लु भयो, रुनु पर्दैन, लु हिँड, पर्दैन रुन,
मेरो लागि तपाईँले कति कुरा सहनु भएको छ, कति कुरा त्याग गर्नु भएको छ
लु भयो भयो। जे भए पनि उमेरले मभन्दा जेठी भए पनि तिम्रो म सासू हो, म मेरो तिमी बुहारी हौ, मिलेर बसौँ, जे छ दुःख सुख झेलौँला, पिर नगर, तिम्रो लागि साथ दिने म छु। लु हिँड, रुनी होइन यसरी, उठ उठ, लु किन रोको यहाँ आएर?
आमा।
उठ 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 भने छिटो गर हिँड। यसरी रुने यसरी रुने, अनेक कुरा खेलाउने मनमा, किन रोको?
मलाई त
यसरी रुनु पर्छ? यसरी रुने हो भने म एकतिर गएर ज्यान फालिदिन्छु फेरि।
त्यसो नभन्नु न आमा,
अनि किन यस्तो गर्छौ त?
म कति दिन नाटक गर्ने क्या आमा, यो कति दिन गर्ने यस्तो?
जति दिन चल्छ त्यति दिन गर्ने। आउनु
यिनीहरूलाई सबैजनालाई गाउँघर समाजलाई त मैले ढाँटेको छु नि, तर पनि मैले
त्यसै त्यसै रोको छ, त्यसै लु यहाँ बस लु, त्यसै रोको छ, त्यसै के गरे होला?
तपाईँले गर्नुभएको गुणलाई यो मनलाई ढाँट्न नसकेर भित्रै मनदेखि गाह्रो भइरहेछ कि आमा।
अब रोएर हुन्छ त? रोएर हुन्छ?
अस्ति मैले तपाईँलाई त्यति कसम खुवाउन लाएँ, त्यतिसम्म गर्नको लागि पनि मर्छु भनेर नाटक पनि गरेँ। साँच्ची नै त्यो दिन म त्यो नाटक गरेर होइन साँच्ची नै मर्नु पर्ने थियो कि आमा।
फेरि के कुरा गरेको भने के कुरा गर, किन मर्ने हो भने किन यस्तो कुरा गर्छौ बुहारी? सबै राम्रो हुन्छ। मान्छेले केही केही कुरा नराम्रो सहेपछि त राम्रो हुन्छ, केही केही कुरा झेल्नु पर्यो, भोग्नु पर्यो, राम्रो हुन्छ। चित्त नदुखाउ, तिम्रो लागि केही चित्त दुखाउनु पर्दैन। म त अहिले त मेरो लोग्नीको माया दया भन्दा पनि मैले बुहारीको माया दयाले यति राम्रो बुहारी छ, यसको आत्मा रोउनु हुँदैन, यसको पनि दुःख देख्ने को छ र भनेर मैले मन बुझाएकी छु, चित्त बुझाएकी छु। मेरो लोग्नीलाई भन्दा धेरै माया गरेर राखेकी छु तिमीलाई मैले।
हो आमा, गर्नु भएको छ।
अनि अरू के चाहियो त? अनि अब मैले भनेकै छु, ल भयो, हिजो अस्ति
त्यही तपाईँले गर्नुभएको मायाको गुण मैले कहिले तिर्न सक्दिनँ आमा।
अब रुनु पर्दैन, लु नरौलु, लु रुनी होइन, अब रुनी नै होइन, पटक्कै रुनी होइन, मैले भनिदिएको छु है। फेरि म पनि रोइदिन्छु नि फेरि। अब मैले गर्ने सक्ने तिमीलाई त्यो एउटा बच्चा दिएन भने पिर परेको हो। अस्ति पनि त्यत्रो तिमी त्यत्रो ज्यान फाल्न भनेर त्यत्रो घटना अब गर्न त गरेकी रहेन रहेछौ, अब त्यति बुद्धि पुऱ्याइदिएछौ, यदि प्याक्क त्यो ज्यान फालिदिए भए आज कुन हाल हुन्थ्यो, के हुन्थ्यो आज यो घरमा? अब मैले भनेकै छु, भयो, मेरो कोखो बच्चा तिम्रै भयो, तिम्रो मेरो कोखो बच्चा 7 जुनीसम्म तिम्रै भयो।
तपाईँले बरु बच्चा पाउनुहुन्थ्यो, मैले गर्दाखेरि तपाईँ त आमा बन्न पाउनु भएन नि त सबैको अगाडि।
भयो, केही हुन्न, केही हुन्न, मै हौला बाँझै, मै सहिदिउँला।
तपाईँलाई कति गाह्रो हुन्छ होला भोलि बच्चा पाएर मलाई दिनु पर्दाखेरि न तपाईँलाई कस्तो हुन्छ होला त्यो दिन जस्तो। मलाई दिनदिन आजभन्दा भोलि चिन्ता, भोलिभन्दा पर्सि चिन्ता लाग्दै गएको छ क्या अहिले चाहिँ। त्यो कुरा कस्तो गाह्रो भइरहेछ क्या आमा। गर्न त गरेँ नाटक, हामीले गऱ्यौँ, भोलि आमाले बच्चा पाउनुहुन्छ अनि मेरो हातमा सुम्पिन पर्दा सबैको अगाडि म चाहिँ आमा बने। मेरी आमालाई पनि त त्यत्रो उमेरसम्म बिहा नगरी बस्नु भएको अहिले।
अरूले सुम्पिने होइन, अरूले सुम्पिने होइन, मैले सुम्पिने हो। मैले दिन्छु भनेपछि सकियो त। अरूले दिने भइदिया भए पो, दिने त मैले हो नि त, बच्चा त मैले दिने हो। त्यही पनि मेरो काख पोल्टोबाट बाहिर जाने होइन, अरूको घरमा लाने होइनन्, अरूले लगेर छोराछोरी बनाउने होइनन्, मेरै घरमा बस्छ। मलाई माया दया देखि जतिखेर पनि आफ्नो छोराछोरी आफ्नै हातमा पोल्टोमा हुन्छ। मैले यहीँ देख्ने हो, यहीँ मैले नै तेल लाउने हो, मैले नै सेक्ने हो, मेरै काख पोल्टोमा हुर्किने हो। मलाई के को टाउको दुखाइ? झन् हाई हाई गरेर हुर्किन्छ, आफ्नी आमासित नि हुर्किन्छ, मसित नि हुर्किन्छ, दुइटैबाट हाई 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 गरेर हुर्किन्छ। आनन्द भयो, आफ्नो आफ्नो कर्म खाने हो। अब यसरी मन दुखाउने नै बुहारी, मैले भनिदिएको छु, यस्तो सानो सानो कुरामा चित्त दुखाएर हुन्छ? मेरो पनि त चित्त दुख्छ नि।
के भयो, के भयो फेरि, के भयो?
अब के के भयो भयो नि, अब तपाईँलाई के सोच्नु पऱ्यो र के बुझ्नु पऱ्यो र?
किन ए मैले करायो ओरो भनेर लठीले कुट्न खोज्यो भनेर बुहारीको मन दुखेको हो कि किन रुन थाले कि त रुँदै रहेछौ त फेरि?
होइन बा, होइन,
अनि के भयो त तिमीलाई,
मलाई तपाईँले कुट्न खोज्नु भएको, तपाईँले लट्ठीले हिर्काउनु भएको त मलाई आशीर्वाद जस्तै लाग्छ बा।
के भएर रोको? अनि
यता बस्नु न, किन
तपाईँ त मेरो लागि भगवान हो,
यता बस्नु?
आमा पनि मेरो लागि देवी हो।
अब किन रो
तपाईँहरूले गर्दा नै म यो ठाउँमा आज
भाउ भाउ धेरै नरो के, धेरै नरो।
अरूको नजरमा यस्तो आइपुगेको छु।
परे रोको रोइ उहाँ कहाँ गएर बारीको ढिलो गएर रोइरहेको रहेछ, बाहिर निस्किन्छु भनेको।
बा,
मन दुख्यो रे, के गर्यो रे, कति दिन झुट बोल्ने,
मलाई कति धेरै गुण लाउनु भयो क्या बा।
के लठीले कुटेर गुण लाए कि
लट्ठीले कुटेर पनि मलाई ठुलो आशीर्वाद भएको छ बा।
मैले?
एक्लै एक्लै बसेर रुने, त्यो बच्चा दिन्नन् उठ्दैनन् भनेर पिरले अस्ति पनि त्यत्रो गर्यो।
यो उमेरमा हजुर पनि बाउ बन्न आँट्नु भएको थियो।
अब हामीले कसम खाएर दिन्छौँ भने अब मलाई पनि मैले अहिले एक मन बनाएँ कि, किन मन बनाएँ भने बुढा, आखिरी त्यो पाएको बच्चा बाहिर दिने त होइन नि त, अरूले लाने त होइन नि त, हाम्रै घरमा आफ्नै काख फोल्टोमा हुर्किने हो।
होइन
जसको भए हुन्छ, उसको भए हुन्छ, मेरो भए हुन्छ, सकियो त। दुईटा आमा जस्तो गरेर हुर्किन्छ।
त्यसरी एउटै घरमा हुर्किन्छन्, एउटै घरमा हुन्छ त्यो बच्चा भन्ने त थाहा छ नि आमा। त्यो मात्रै होइन क्या, तपाईँले नै जन्माउनु भएको भए पनि, मलाई नदिनु भएको भए पनि त्यो हाम्रै घरको सन्तान त हो नि। तर पनि तपाईँले यो उमेरमा बिहा गरेर पनि आमा बन्नलाई पनि सकेन भन्ने जस्तो कति ठुलो क्या, मैले पाप गरेँ जस्तो लाग्छ क्या आमा मलाई। तपाईँमाथि चाहिँ ठुलो अन्याय गरेँ, पाप गरेँ जस्तो मात्रै लाग्छ क्या बा।
लाएर फेरि त्यही कुरा गर्छे।
बरु अस्ति नै म कस्तो बिरामी भएको थिएँ नि बा, एकचोटि साह्रै हजुरले मान्छे बोलाएर पानी परेको थियो, गाडीहरू पनि केही नपाएर डोलामा डोकोमा बोकाएर लानु भएको थियो।
लाएर
त्यही बेलामा मर्न पर्ने रहेछ बा।
ल नरो न,
म किन बाँच्यो क्या बा?
ए त्यो तैँले त मलाई पनि बनाउने भइस् त।
तपाईँहरूलाई पाप बोकाउनलाई, तपाईँहरूलाई दुःख दिनलाई बाँचेकी रहेछु जस्तो लाग्छ क्या बा।
आफू त रोइस रोइस मलाई सुद्धा रुवाउने भइस् तैँले। नरो, किन रुन्छेस्? सासु आमाले भनेकै छे त, सबै कुरा सम्पूर्ण भनेकै छे, अब त बुझ्न।
बुझेको छु नि बुवा, बुझेको छु क्या बा, मैले सबै कुरा बुझेर नै रोकी हो। तपाईँहरूले दिनै पर्दैन नि, त्यो बच्चा त हाम्रै हो नि। मैले त आमालाई ठुलो पाप गरेँ, आमालाई पो यो समाजको अगाडि बाँझी भई यत्रो उमेरमा बिहा गरेर पनि के पाइस् त, छोराछोरी पाइस् भनेर भन्लान्। अनि जस्तो आमामाथि पाप गरेँ भनेर हो के बा?
ल नरो, लु भयो, नरो लु।
मैले तपाईँहरूले सन्तान दिए पनि नदिए पनि मलाई त त्यो हाम्रै हो नि, थाहा छँदैछ नि। मेरो आमालाई पनि त यो उमेरमा बिहा गरेर सबैको अगाडि बच्चा लिएर मेरो हो भन्न त मन छ होला नि, छन त किन नहुने नि।
अब
त्यो मैले दिइनँ क्या आमा तपाईँलाई।
के गरौँ त, अब अरूलाई दोस्ने कुरा आएन, आफ्नै भाग्यलाई दोस्नु पर्यो, आफ्नो भाग्यको कुरा सम्झिनु पर्यो नि त। अब नानी जन्मे पनि बाबु जन्मे पनि लोकको अगाडि तैँले नै जन्माएको भनेर त्यत्रो सरसल्लाह गरिएको छ। हामी अब 10जना छैनौँ, 15जना छैनौँ, घरको परिवार 4जनाको परिवार छौँ।
कुरा भनेकै छ, गरौँला, त्यसैमा सन्तोक लि, नरुवा न, मलाई किन रुवाउँछस् यसरी?
मैले तपाईँहरूको गुण, तपाईँहरूको पाप, मैले त्यो गुण कहिल्यै तिरेर पनि सक्दिनँ। म त पापिनी हो जस्तै लाग्छ क्या बा मलाई। म आफूले आफैलाई पापिनी हो जस्तो मात्रै लाग्छ क्या आमा।
के कुरा गरे कि के हान्दिम, खालि एउटै कुरा एउटै कुरा, खालि रुवाएको छ सबैजनालाई।
के पापको कुरा गरेकी? हान्छु तँलाई यही लाठो लिएर।
हिर्काउनुहोस् मलाई यो लट्ठीले, जति हिर्काए पनि मलाई दुख्दैन।
झन् चुप लाग भन, चुप लाग भन।
बा किन रुनु भयो तपाईँ? तपाईँको आँखामा आँसु के हो बा? अनि तँलाई के भन्नु, तँलाई त किन रुवानी?
सम्झना यसलाई सम्झा, खै किन रोकी हो?
यसलाई त सम्झाउला नि बा, यसलाई सम्झाउला।
मलाई सुद्धा रुवाए।
तपाईँ किन रोको के? तपाईँलाई के भयो बा? किन रोको तपाईँ?
तँलाई पनि कति डाका भने, के भने, यसलाई त्यत्तिकै डङ्किनी भने, दुनियाँ भने, लाठोले कुट्न खोजेँ, त्यही भएर पो मन दुखाएर रोकियो हो कि?
होइन फेरि यसलाई के भयो कि? यसलाई किन रुवा?
सम्झ बाबु, सम्झ, त्यसलाई सम्झ।
त किन रोकी त? त्यो यस्तै हो के बा? अस्ति अस्ति पनि रोइरहन्थे, तपाईँले भने भएर होइन, तपाईँले जे होइन हामीलाई पचिसक्यो। हाम्रो बाउले हाम्रो नराम्रो भयो भनेर गाली गरे होइन, तँ किन रोकी फेरि? तँलाई के भयो के आमा?
मैले यस्तै कुरा मैले भनेकोले तिमीहरूलाई मन दुखेको हो भने पनि तिमीहरूसँग म गोडा छोएर माफ मागौँला।
त्यसो नभन्नु न बुवा,
म यो घरको लागि बिखेती नै भएछु, मलाई कालले लान पनि सकेन।
हामीले पो माफी माग।
बा
तेरी जेठी आमा पनि अब कालाले लगिहाल्यो। आइमाईले मात्रै लोग्ने मर्दा सती जानु भन्थे, म पनि जानु पर्ने रहेछ सती। छोरा मान्छे जाँदा पनि के हुन्थ्यो होला र, मरेको भए पनि हुने रहेछ। तिमीहरूको लागि म
त्यसो नभन्नु न बा, त्यसो नभन्नु क्या। म
बा
आँखाको तारो भएँ।
तपाईँ आँखाको तारो भयो भनेर म रुवाएको पनि त होइन नि बा, तपाईँले गाली गर्नुभयो भनेर रुवाएको पनि त होइन नि।
तपाईँ यो उमेरमा रुवाएको म सहन सक्दिनँ बा, तपाईँ नरुनुहोस्। यसलाई त म सम्झाउला, तपाईँलाई कसले सम्झाउनु? सम्झाउनु न आमा बालाई। किन यस्तो गरे के बाले? यो यस्तै हो बा, तपाईँले भने भएर यो रिसाकी होइन, रोगी पनि होइन, यसको मन कमलो छ, यो पहिला पहिला रुन्थ्यो, यो रोइरहन्छ, यो यस्तै हो। तपाईँले केही पिर गर्नु पर्दैन, किन रुनु पर्यो?
ल म एउटा तिमीहरूलाई बाचा सरा एउटा कुरा गर्छु। आमा पनि रुनु पर्दैन आइन्दा जिन्दगीमा तिमीहरूको आँखामा आँसु देख्नु नपरोस्, तेरो पनि देख्नु नपरोस्, बुहारीको पनि देख्नु नपरोस्, र तिमीहरूको यहाँ कान्छी सासूको आँखामा पनि आँसु देख्नु नपरोस्। मरे मै मर्छु, जे गरे मै गर्छु, रोए मै रुन्छु, उफ्रे पनि उफ्रिन्छु, पाफ्रे पनि पाफ्रिन्छु। तिमीहरूको आँखामा आँसु देख्नु नपरोस्। रुनु परे म रुउँला, तिमीहरू रुनु पर्दैन। मैले मेरो कति बाँच्छु र अब मेरो बाँचुन्जेल तिमीहरूको आँखामा आँसु देख्नु नपरोस्। तिमीहरूलाई यहाँभन्दा भन्ने ठाउँ छैन, बुझ। बुवाले के भन्नु भन्ने कुरा तिमीहरूले मनमा ल्याऊ, बुझ। तिमीहरूले रुने काम चाहिँ आइन्दा गर्दै नगर। गरेको देखेँ भनेदेखि तिमीहरूलाई यो लाठी मात्रै त होइन, तिमीहरूको ढाडामा बाँसको भाटा भाँच्छु।